टपिकलाई आज हामी हेर्छौँ आइक्यू क्वेसन अन्तर्गत है त। रेडी हुनुहुन्छ सबैजना? र सबैजनालाई मैले पुनः पनि हार्दिक स्वागत गर्दै आजको विषयवस्तुलाई अगाडि बढाउनु खोजेँ। सबैजना रेडी हुनुहोला। हामी आइक्यू क्लास अन्तर्गत चाहिँ विशेष गरी हामी आजको सेसनमा के जोड्छौँ भन्नुहुन्छ भने आइक्यू क्वेसन अन्तर्गत, आइक्यू सेसन अन्तर्गत चाहिँ आजको सेसनमा हामी नम्बर सिरिज हेर्छौँ है। नम्बर सिरिजको एकदमै इजी वेबाट तपाईँले के कति बुझ्नुहुन्छ, एकदमै इजी वेबाट तपाईँलाई सिकाउने कोसिस गर्नेछु है। सबैभन्दा हामी यसको नियमबद्ध तरिकाले नियममा आधारित भएर नियम, ठिक छ। पहिलो नियम हामी हेर्छौँ। पहिलो नियम नम्बर सिरिज हो है। यो नम्बर सिरिजको पहिलो नियममा चाहिँ हामी हुन्छ जोड क्रम नियम, जोड क्रम नियम, ठिक छ। जोड क्रम नियम भन्ने हुन्छ। जोड क्रम नियममा सबैभन्दा पहिला हाम्रो के हुन्छ, जोड क्रम नियममा चाहिँ दुईटा तरिका हुन्छ। एउटा स्थिर हुन्छ, एउटा स्थिर कन्स्टेन्ट भ्यालु चाहिँ जोड्ने हुन्छ, अर्को चाहिँ गतिशील भ्यालु हुन्छ है। पहिला हामी स्थिर अङ्कको अन्तर्गत जाउँ, कुनै एउटा इक्जाम्पलबाट जाउँ है। कुनै एउटा इक्जाम्पल हेरौँ। क्वेसन नम्बर 1, सबैजनाले कमेन्ट गर्नु होला। कुनै एउटा क्वेसनबाट हामी अगाडि बढ्नेछौँ। के छ, देखिरहेको छ? देखेको छ कि छैन? पढेको केही पनि आउँदैन इक्जाममा भन्नुभयो, अनि नपढ्यो भने चाहिँ आउँछ? नपढ्यो भने आउँछ त? पढ्यो के आउँदैन, नपढेको आउँछ? पढ्यो भने त आइहाल्छ नि, पढ्दै पढ्नु भएन भने आउँछ त? त्यसो भए सबै पढेकै हो आउने। ल क्वेसन नम्बर 1 हेरौँ है त। पहिलो नियम, यो चाहिँ हामी नम्बर सिरिज अन्तर्गत चाहिँ हेरिरहेका छौँ। पहिलो क्वेसन हेर्नुहोस् त। जस्तै मानौँ क्वेसन नम्बर 1 मा 1, 4, 7, 10, what भनेर प्रश्न आयो। हेर्नुहोस् है, 1, 4, 7, 10 जोड क्रम नियममा हामी आधारित रहेर प्रश्न छ। ल भन्नुहोस् त, यसपछि कुन होला, यसपछि यसको आन्सर के होला? ल भन्नुहोस् त। जोड क्रम नियम है, हामीलाई माविमा, निमाविमा, प्राविमा जता पनि एउटा प्रश्न अनिवार्य सोध्ने शिक्षक सेवा आयोगमा यो नियमबाट है, नम्बर सिरिजबाट एउटा प्रश्न अनिवार्य सोध्ने, लाइसेन्समा पनि एउटा प्रश्न अनिवार्य सोध्ने नम्बर सिरिजबाट है। त्यसैले पहिलो हामी पढ्दैछौँ यसको जोड क्रम नियम। तपाईँले सूत्रबाट पढ्नु भएको होला, विभिन्न तरिकाले पढ्नु भएको होला, म एकदमै सरल तरिकाले सिकाउने कोसिस गर्छु। जोड क्रम नियमको स्थिर अङ्क, स्थिर अङ्कलाई हामीले जोड्ने है। अब यहाँनिर हेर्नुहोस् त, 1, 4, 7, 10, अब कति होला भनेर तपाईँले गेस गर्नुभयो, ठिक छ। धेरैजनाले मिलाउनु भएको छ। यसको आन्सर कति हुन्छ त? 13 हुन्छ। हो, 13 कसरी भयो त साथीहरू, कसरी भयो? यो जोड क्रम नियममा के हुन्छ भने बढ्दो क्रम हुन्छ। यो के हुन्छ? बढ्दो क्रम हुन्छ, बढ्दो क्रममा आधारित हुन्छ है, बढ्दो क्रममा आधारित हुन्छ। एउटा बुझिराख्नुहोस्, नोट गर्नुहोस्, जोड क्रम नियम बढ्दो क्रममा आधारित हुन्छ, एक पछि अर्को बढिरहेको हुन्छ। यो भनेको फर्स्ट यो 1 छ नि, यो फर्स्ट नम्बर भनेको इनिसियल पोइन्ट हो, यो सुरुको बिन्दु हो के, यो सुरुको बिन्दु हो। यो सुरुको बिन्दुमा कति जोडेर 4 बनेको छ त्यो हेर्ने। हेर्नुहोस् त, 1 मा कति जोडेर 4 बन्यो, प्लस 3 जोड्यो भने 4 हुन्छ नि होइन र? कति जोड्यो भने 4बाट 1 घटाउनुहोस् न, 3 अथवा 1मा 3 जोडेर 4 भयो हो। त्यसपछि 4बाट 7 बन्न कति जोड्यो हेर्नुहोस् त, प्लस 3 भयो। 7बाट 10 बन्न कति भयो, प्लस 3 भयो हो। अब पनि पक्कै के हुन्छ भने यो 10मा 3 नै जोड्नु पर्यो, किनभने पहिलो पनि 3 जोड भन्यो, अर्को बन्यो होइन, 3 जोड्दा अर्को बनिरहेको छ, 3 जोड्दा अर्को बनिरहेको छ भन्ने पक्का हामीलाई थाहा भयो कि के भयो त, यो प्रश्नले एउटा के गरिदियो त, जेनरलाइजेसन गर्यो, ल 3 3 जोड्दा अगाडि बढ है भनेर भन्यो। अब यसको आन्सर के होला त, प्लस 3 गर्दा 13 होला है। 13 हुन्छ भने यो नै के हो त, बढ्दो क्रममा आधारित अथवा जोड क्रम नियम हो। यसलाई हामी जोड एडिसन ल भनेर भन्छौँ, ठिक छ। अब यसलाई चाहिँ स्थिर अङ्क, स्थिर अङ्क मैले किन भने यहाँनिर स्थिर हेर्नुपर्छ। हेर्नुहोस् त, 3 3 3 3 जोड्दै गएको छ कि छैन, एउटा मात्र अङ्क जोडेर अगाडि बढेको छ। 3 3 3 3 एउटा अङ्क मात्र के भएको छ, जोडेर अगाडि बढेको छ। यसलाई हामी स्थिरको रूपमा हामी बुझ्छौँ। एउटा बुझ्ने यो तरिका, यो नियम हो है, तरिका हो। तर हामीले हेर्ने भनेको चाहिँ नम्बर सिरिज अथवा त्यो श्रेणी कसरी आएको छ त, कसरी आएको छ, बढ्दो क्रममा आएको छ कि घट्दो क्रममा आएको छ, यो दुईटा तरिकाले हेर्ने, अथवा बढ्दो क्रम र घट्दो क्रम भन्दा फरक तरिकाले आएको छ, विभिन्न जिगज्याग तरिकाले पनि आउँछ, मिक्स कम्बाइन पनि आएको हुन्छ होइन। सबैभन्दा पहिला हामी बढ्दो क्रमको हेरौँ। 1 4 5 7 10 भनेको चाहिँ बढ्दो क्रम हो। यसो हेर्ने कतिले कतिमा फर्स्टमा कति जोड्दा अर्को बनेको छ, कति जोड्दा अर्को बनेको छ, त्यो नै त्यसको के हो त नियम हो, त्यसको नै एउटा सूत्र हो भनेर चाहिँ तपाईँले सम्झिनु। ठिक छ, क्लियर हुनुहुन्छ? यो बुझ्नुभयो? ल भन्नुहोस् त, क्वेसन नम्बर 2 मा हामी जान्छौँ। ल यो क्लियर हुनुहुन्छ? बुझ्नुभयो कि भएन भन्नुहोस् त। 3 जोड्दै अगाडि बढ्नु। पहिले हामी विगतमा सोधेका प्रश्न कस्ता छन् त ती पनि हेर्छौँ। ठिक छ, यो बुझ्नुभयो होइन? यो बुझ्नुभयो, ल ठिक छ। अर्को प्रश्न मैले तपाईँलाई गरेँ, अब कति होला ल भन्नुहोस्, अब कति होला? यसको अप्सन दिइनँ है साथीहरू, मैले अप्सन चाहिँ दिइनँ, अप्सन दिइनँ। अब चाहिँ कति होला यसको आन्सर चाहिँ भन्नु ल भन्नुहोस् त सबैजनाले, यसको सही अप्सन कुन होला? क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 को आन्सर ल यसो सोल्युसन गरेर भन्नु होला। एकदमै इजी वेबाट है, तपाईँलाई आइक्यू गाह्रो लाग्छ भन्ने चाहिँ तपाईँ भन्नै पर्दैन। हामीले नपढेको कन्सेप्टबाट इक्जाममा सोध्दै सोध्दैन हेर्नुहोस् आइक्यूको है। यो नम्बर सिरिजमा तपाईँलाई सबै क्लियर गराउँछु। आज हामी करिब करिब 9 बजीसम्म पढ्छौँ, 9 बजेसम्म है। लाइसेन्सको लागि एउटा प्रश्न कन्फर्म, शिक्षक सेवाको लागि एउटा प्रश्न कन्फर्म हुने तरिकाले हामी सोध्छौँ। माहिममा दुईटा प्रश्न पनि सोधिदिन्छ यसो माहिममा दुईटा प्रश्न पनि सोध्न सक्छ है त। ल यसको आन्सर कति होला? 19 भन्नुभएको छ साथीहरूले, 18 भन्नुभएको छ। 19 र 18 कम्बाइन आयो त, धेरैको फरक फरक आन्सर आयो त। 19 या 18, 19 या 18। ल निकाल्ने तरिका फरक फरक हुन्छ नि साथीहरू, निकाल्ने तरिका फरक फरक हुन्छ, कसैले सूत्र लगाउँछन्, कसैले कसरी के लगाउँछन् होइन, फरक फरक हुन्छन्। मैले सिकाउने तरिका अनुसार तपाईँले सिक्दा कस्तो हुन्छ त है। जस्तै हेर्नुहोस् त, यो बढ्दो क्रम छ कि छैन पहिला हेरौँ, बढ्दो क्रम छ कि घट्दो क्रम छ? बढ्दो क्रम छ, 2 5 9 12 15 बढ्दो क्रम छ भने अब हेर्नुहोस् त कसरी बढिरहेको छ त्यो हेर्ने हो, कसरी बढिरहेको छ साथीहरू हेर्नुहोस् त। 2 पछि 5 आयो, कसरी बढ्यो? 2 पछि 5 आउनु भनेको कति बढ्यो? प्लस 3 बढ्यो हो। त्यसपछि के आएको छ? 5 पछि 9 आएको छ, प्लस 4 बढ्यो। हेर्नुहोस् त 4 बढिरहेको छ नि है। फेरि कति बढ्यो हेर्नुहोस् त, प्लस 3 बढ्यो। फेरि के बढ्यो? प्लस कति? 4 बढ्यो। यहाँनिर के रहेछ? स्थिर अङ्क त रहेछ, तर दुईटा अङ्कलाई अल्टरनेट तरिकाले एकपछि एक एकपछि अर्को जोड्दै गइरहेको छ होइन, त्यही हो नि। हेर्नुहोस् त, पहिला 3 जोड्यो, पहिला यहाँनिर 3 जोड्यो, त्यसपछि 4 जोड्यो, पछि 3 जोड्यो, फेरि 4 जोड्यो, 3 4 3 4 जोड्दै अगाडि बढिरहेको छ। अब पालो कसको ल? अब पालो कसको? 20 को कि 20 आउँछ कि अब 19 आउँछ ल भन्नुहोस् त। अब पालो कसको? हेर्नुहोस् त, 3 को पालो, 4 को पालो, 3 को पालो, 4 को पालो, अब 3 को हो नि होइन। अब जोड्ने कति यसमा? प्लस 3 जोड्ने। अब 16मा 3 जोड्नुहोस् कति हुन्छ? आन्सर के करेक्ट छ? मिल्यो त? मिल्यो कि मिलेन? यस्तो प्रश्न लोकसेवाले सोधिराख्ने र आयोगमा पनि सोध्ने, सोधेको छ प्रश्न यस्तो खालको है। ल यो सामान्य किसिमको जोड क्रम नियम भयो। अब म थोरै यो पनि स्थिर नै हो, दुईटा अङ्क स्थिर भएर दोहोरिरहेको छ है। अब मैले फेरि एउटा प्रश्न अर्कोमा गएँ, क्लियर हुनुहुन्छ नि? बुझ्नुभयो भएन साथीहरू भन्नुहोस् त। आइक्यू पहिलोचोटि हेर्न लागेका साथीहरू हुनुहुन्छ कोही भने यो बुझ्नुभयो कि भएन? यो बुझ्नुभयो कि भएन भन्नुहोस् त, बुझ्नुभयो कि भएन? क्लियर छ? ल मिल्यो सर, क्लियर छ भन्नुभयो। अर्को क्वेसनमा हामी जाउँ, क्वेसन नम्बर नेक्स्ट क्वेसन नम्बर 3 मा है। क्वेसन नम्बर 3, क्वेसन नम्बर 3 है, देखिरहेको छ क्वेसन नम्बर 3। ल अब क्वेसन नम्बर 3 को प्रश्न 1 1 plus 2 plus 4 plus 7 plus, हेर्नुहोस् है, 1 2 4 1 plus 2 plus 4 plus 7 plus अनि 11 प्लस अनि 16 प्लस 16 प्लस, ए मैले प्लस प्लस भने है, यहाँ प्लस छैन फेरि, कमा है, comma comma 1 comma 2 comma 4 comma 7 comma 11 comma 16। अब भयो, अब what छ साथीहरू, अब भन्नुहोस् कति होला, अब यसको एन्सर कति होला? क्वेसन नम्बर 3 को सही अप्सन कमेन्ट गर्नुहोस्। ल अब भन्नुहोस् त 1 2 4 7 11 16 अप्सन चाहिँ मैले दिइनँ। ल 3.22 भन्नु, 3.22 भन्नुभएको कि 22 भन्नुभएको? 22 भन्नुभएको हो कि 3.22 भन्नुभएको? 3.22 त आउने सम्भावनै भएन हैन। अब पक्कै पनि 16 भन्दा ठुलो आउँछ आउँछ है। यो कहिलेकाहीँ अप्सनमा त्यसरी दिएको हुन्छ के, अप्सन हेरेर पनि जान्नुपर्छ, अप्सन हेरेर जानु पनि ठ्याक्कै आन्सर कहिलेकाहीँ दिएको हुन्छ। 16 भन्दा कम सङ्ख्या पनि दिएको हुनसक्छ, 16 भन्दा कम सङ्ख्या हुने चान्सै भएन, किनभने यति तरिकाले बढिरहेको छ। सानो सानो हुने भन्ने चाहिँ चान्सै भएन, त्योभन्दा ठुलो नै हुने हो, तर कुन हुने हो त्यो हेर्नु पर्यो है। ठिक छ। ल धेरैजनाले 22 आन्सर भन्नुभएको छ, एकदमै करेक्ट एन्सर। अब हेर्नुहोस् त यो इन्क्रिजिङ अर्डर, यो के भयो त? यो इन्क्रिजिङ अर्डर हो। यो इन्क्रिजिङ अर्डर हो भने कसरी बढिरहेको छ हेर्नुहोस् त। 1 पछि 2 आउनु भनेको प्लस 1 हैन, 1 जोड्यो भने 2 आयो, 2 पछि 4 प्लस 2 हैन, त्यसपछि कति आयो हेर्नुहोस् त प्लस 3 हैन। अब कति आइरहेको छ 11, 7 पछि 11 आउनु भनेको 7मा कति जोडेर 11 आउनु प्लस 4, अब यसमा प्लस 5, ओहो ल 1 2 3 4 4 4 5 कन्टिन्यू। यो भनेको गतिशील अङ्कमा के है, यो भनेको गतिशील आधार हो, यो भनेको गतिशील अङ्क, यसलाई हामी भन्छौँ गतिशील अङ्क। हेर्नुहोस् त दोहोरिरहेको छ 1 2 3 4 कन्टिन्यू गतिशील तरिकाले अगाडि बढिरहेको छ। अब 5 पछि कसको पालो त? 5 पछि 6 प्लस 6। अब भन्नुहोस् त 16मा 6 जोड्दा कति त? 22 आन्सर। ठिक छ, कति आन्सर? 22 आन्सर। क्लियर? क्लियर हो नि? ल एउटा अर्को प्रश्न राखौँ है त, यस्तै अर्को प्रश्न, यस्तै एउटा अर्को प्रश्न, क्वेसन नम्बर 4। क्वेसन नम्बर 4 मा तपाईँहरू 11 11 17 25, सरी 25 35 अब what? 11 17 25 35 अब what? ल भन्नुहोस् त अब what कति होला? अप्सन दिनुपर्छ, पर्छ कि पर्दैन यसो भन्नुहोस् त। ल कति होला अब 35 पछि कति? इक्जाम सेन्टर तोकेको छैन हो लाइसेन्सको, तोक्यो भने आइहाल्छ फेसबुकमा, जति नै आउँछ, नातेर पढ्नु न। एउटा क्वेसन लाइसेन्समा होस् आयोगमा होस् जता सोध्ने पनि एउटा प्रश्न हामी आज क्लियर गर्छौँ, 9 बजीसम्म पढ्छौँ है, 9 बजीसम्म पढ्छौँ, आज क्लियर गर्छौँ। 11 17 25 35 कसरी गरिरहेको छ पहिला हेर्नु न, कसरी गरिरहेको छ? बढिरहेको छ, बढेर अगाडि बढेको छ नि त, बढ्दै पछि अर्को बढ्दै बढ्दै गइरहेको छ भने अब यहाँ के छ भने 11 पछि 17, 17 पछि 25 35 कसरी बन्यो त? कति जोडेर बन्यो? बढ्ने भनेको त जोडेर हो नि, घट्ने भनेको के अरे घट्दो क्रम भनेको त घटेर कम हुने है त। यो बुझ्यो भने माइनस वाला त्यति गाह्रो छैन। ल धेरैजनाले मिलाउनु भयो, खुसी लाग्यो, धेरैजनाले मिलाउनु भयो, एकदमै खुसी लाग्यो है, सबैले बुझिसक्नु भएको रहेछ। जस्तै 11 पछि 16 कसरी आयो भन्नको लागि 17बाट 11 घटाउनु न, 17बाट 11 घटाउनु कति हुन्छ त? 17बाट 11 घटाउँदा 6 हो, अथवा 6 जोडेर 17 आयो, 6 जोडेर 17 आयो, ठिक छ। 11मा 6 जोड्दा 17, अब 17मा कति जोडेर 25 आयो? 17मा कति जोड्दा त 8 जोड्दा 25 आयो हो, 8 जोड्दा आयो। 6 पछि 7 आउनु पर्ने तर 7 जोडिएन, 6 6 जोड्दा पनि बनेन, कति जोड्दा बन्यो? 8 जोड्दा हेर्नुहोस् त, 17मा 8 जोड्दा कति भयो? 25, 17 प्लस 1 गर्दा 25 है। अब 25 पछि फेरि कति आएको छ? 35। 25 पछि 35 आउनु भनेको चाहिँ प्लस 10 हुनु हो कि होइन? सरल सरल तरिकाले बुझ्नुहोस्, 10 प्लस गऱ्यो भने 35 आउने। अब यी कस्ता नम्बर हुन् साथीहरू? ल भन्नुहोस् त, यी कस्ता नम्बर हुन्?
कस्ता नम्बर हुन् यी त मैले तपाईँलाई भनिनँ होइन, तपाईँलाई थाहा नभउने साथीहरू त कोही नहुनु होला होइन। यी कस्ता नम्बर हुन् ल भन्नुहोस् त, यी कस्ता नम्बर हुन्? जोड सङ्ख्या हुन् कि बिजोड सङ्ख्या ल भन्नुहोस् त? 6, 8, 10 कस्ता सङ्ख्या हुन् त? जोड सङ्ख्या, इभन नम्बर्स, अड नम्बर होइन है, इभन नम्बर हो। जोडी सङ्ख्या, जोडी सङ्ख्या भनेको जोड सङ्ख्याहरू है, प्रत्येकका जोडी मिलाउन मिल्छ, त्यसैले जोड सङ्ख्या भन्नु। अब पालो कसको? अब यो जोड सङ्ख्या पनि 8बाट 6बाट सुरु भयो जोड सङ्ख्या, 6 जोड्यो पहिला, त्यसपछि अर्को जोड सङ्ख्या, त्यसपछि आउने जोड सङ्ख्या भनेको 8 जोड्यो, 10 जोड्यो, अब कति जोड्ने त? अब कति जोड्ने? पालो कसको? 12 को हो नि। अब पालो 12 को, प्लस 2। अब यसमा प्लस 12 जोड्नुहोस् त, कति हुन्छ? 35मा प्लस 12 जोड्दा कति हुन्छ साथीहरू? कति हुन्छ त आन्सर? 35मा प्लस 12 जोड्दा कति हुन्छ? 47 आन्सर। क्लियर? क्लियर? भन्नुहोस् त, जहाँबाट पनि सुरु हुन सक्छ, एकबाट सुरुबाट होइन, जहाँबाट सुरु होस्, तर हामीलाई कुनै मतलब छैन। हामीले हेर्ने भनेको त्यसको कति बढेको छ त्यो हेर्ने, कति बढेको छ, एउटा घटाउने, त्यसपछि यसो घटाएर हेर्दा पनि भइहाल्छ, नत्र सामान्य क्यालकुलेसन जोड्दै अगाडि बढ्दा पनि भइहाल्छ। क्लियर? 46 भन्नुभएको छ, 46 होइन होला है, 47। बुझ्नुभयो? बुझ्यो कि बुझेन ल भन्नुहोस् ल, यति कुरो बुझ्नुभयो कि भएन? क्लियर छ? क्लियर छ कि छैन ल भन्नुहोस् त। ल फेरि मैले तपाईँलाई एउटा प्रश्न अर्को दिएँ ल, अर्को प्रश्न सायद अस्ति इक्जाममा पनि सोधेको थियो लाइसेन्समा, एक्स्ट्रा क्वेसन है, एक्स्ट्रा क्वेसन है, एक्स्ट्रा क्वेसन जस्तै 1 4 1 4 9 1 4 9 है, अनि त्यसपछि कति हुन्छ? 16। अब कति होला? अब कति होला ल भन्नुहोस् त। मैले एक्स्ट्रा क्वेसन है, यसको टाइप आउँदैछ, लास्टमा हामी गर्छौँ। थोरै यहाँनिर तपाईँको माइन्ड डाइभर्ट गर्न यो क्वेसन सोल्युसन गर्नुहोस्। कति होला? कति होला? यहाँ साथीहरूले इभन भन्ने ठाउँमा स्क्वायर पनि भन्नुभएको थियो, त्यही भएर मैले यहाँनिर स्क्वायर नम्बरको राखेँ। यिनीहरूलाई स्क्वायर नम्बर्स भनिन्छ। हेर्नु त के रहेछ, 1 4 9 6, तर बढ्न त बढिरहेको छ, हेर्न बढ्नु बढेको छ नि होइन, बढ्नु त बढेको छ, फर्स्ट मन्थले अर्को बढेको छ, बढेको छ, बढेको छ, तर सामान्य जोडेर बढेको छैन, सामान्य तरिकाले जोडेर बनेको छ त रिलेसन। ल हेरौँ त, यसमा कति जोड्यो? 3 जोड्यो, यसमा 5 जोड्यो, यसमा कति जोड्ने? 7 जोड्ने हो, 3 2 5 7 यसरी पनि जोडिरहेको छ हेर्नुहोस्। तर वास्तविक रूपमा त्योभन्दा पनि हामी सजिलो हेर्नुहोस् है, त्यो पनि हो। स्क्वायर नम्बर भन्ने साथीले पनि मिलाउनु भयो, फेरि अर्को टाइपले हेर्ने साथीहरू जुन मैले यो तरिकाले सिकाएको छु त्यो टाइपले हेर्नेले पनि मिलाउनुहुन्छ। हेर्नुहोस् त, यसमा कति जोडेर +3 हो, अब यसमा कति जोड्यो, कति जोड्यो हेर्नुहोस् त, +5 होइन, अब यसमा कति जोड्यो +7 बन्छ, जसरी नै बन्छ हेर्नुहोस् त। अब कति कसको पालो ल भन्नुहोस् त, 3 + 3 + 5 + 7, अब कसको पालो होला ल भन्नुहोस्। यो अनुसार मिल्यो कि मिलेन ल भन्नुहोस्, यो अनुसार मिल्ला कि नमिल्ला, मिल्ला कि नमिल्ला? अब पालो 9 को हो नि होइन, +9, अब जोड्नुहोस् त कति 25। यसरी पनि हेर्न मिल्यो, तपाईँको आइडिया गलत छैन, यसरी पनि मिल्यो। तर है मैले यहाँनिर तपाईँको कति बुझ्नुहुन्छ, कुन तरिकाले जानुहुन्छ भनेर मैले प्रश्न गरेको है। मैले यही जोड तरिकाले सिकाइरहेको छु, त्यही भएर यो जोडकै आधारमा मैले क्वेसन दिएँ। र धेरैजना साथीले नम्बर के त स्क्वायर नम्बरमा आधारित भएर जानुभयो, त्यसरी पनि मिल्छ, यसरी पनि मिल्छ, नो डाउट, ठिक छ। अब तपाईँले स्क्वायर नम्बर जस्तै हेर्नुहोस् त, यो 1 भनेको 1 को स्क्वायर नम्बर 1 हो यो होइन, अनि 4 भनेको 2 को स्क्वायर नम्बर 4 हो, यो 9 भनेको 3 को स्क्वायर नम्बर 9 हो, 4 को स्क्वायर नम्बर कति हो त 4 हो। अब त्यसो भए 1 को भयो 2 को 3 4 कन्टिन्यू। अब पालो कसको त, अब पालो कसको त 5 को स्क्वायर नम्बर, 5 को स्क्वायर नम्बर कति त 25, सो 25 आउँछ भनेर पनि हामी कम्प्लिट गर्न सक्छौँ, ठिक छ। जुनसुकै तरिकाले पनि हामी बुझ्न त सक्यौँ। क्लियर? क्लियर हुनुहुन्छ? जुनसुकै तरिकाले पनि।
जोडको आधारमा पनि यसरी पनि तपाईँले गर्न सक्नुहुन्छ। क्लियर हुनुहुन्छ नि होइन? ल अब म तपाईँलाई जोडपछि 4 हो र भन्नुभयो, चारको स्क्वायर 16 है, 16 16 कहाँ 4 हुनु नि, 4को स्क्वायर 16, 2को स्क्वायर पो 4 हो, भन्दा एउटा लेख्दा एउटा हुन्छ कि कहिले। अब बुझ्नुभयो नि होइन? 16 नै हुन्छ। क्लियर? क्लियर हुनुहुन्छ साथीहरू? ल भन्नुहोस् त। सिधै है, जोड नियम लगभग यस्तै यस्तै खालको नियम हो, यसमा कुनै समस्या चाहिँ छैन है मलाई लाग्छ। अब मैले घटाउ नियमलाई हेरेँ। ल जोडपछि तपाईँको जोडको एउटा जुम्ल्या हुन्छ नि होइन, जोडको जुम्ल्या भाइ भने कुन हो? गुणन हो नि। ल गुणनसँग गएँ म, गुणन जोडपछि गुणन नियममा गएँ है, गुणन नियममा गएँ। जोडको जुम्ल्या भाइ भनेको गुणन हो नि, जोड र गुणन सँगसँगै सिकाउँदा तपाईँलाई सहज हुन्छ, त्यसैले मैले गुणन गएँ है त। ल क्वेसन नम्बर 1, गुणन सम्बन्धी क्वेसन नम्बर 1 भनेर लेख्नुहोस्। गुणन सम्बन्धी क्वेसन नम्बर 1, यो पनि बढ्दो क्रम हुन्छ। गुणनको नियममा पनि के हुन्छ? बढ्दो क्रम हुन्छ। बढ्दो क्रम भनेको सानोबाट ठुलो बढ्दै बढ्दै जाने है। जस्तै मैले यहाँनिर गरेँ 1 3 9 27 81। अब कति होला ल भन्नुहोस्। कुनै सङ्ख्यालाई, कुनै एउटा सङ्ख्यालाई कुनै एउटा नम्बरले गुणन गर्दै जाला होइन, फरक फरक नम्बरले पनि गुणन गर्ला, जसरी पनि गर्नु सक्छ। ल गर्नुहोस् त कति होला? ल कति होला यसको आन्सर? फ्याक्ट भनौँ साथीहरू, फ्याक्टै भनौँ ल। हो ल एकजना साथीको आयो आन्सर। ल फर्स्ट आयो गीता नामबाट जोडिनु भएको छ फर्स्ट एन्सर। त्यसपछि सुजित कुमार, त्यसपछि दिपाको आएको छ, दिपा अधिकारी, उहाँको चाहिँ मिलेन है, तपाईँको मिलेन। रिना मिल्यो, अनि करिश्मा पनि मिल्यो, भावना पनि मिल्यो, नबिना पनि मिल्यो, कल्पना पनि मिल्यो। ल धेरैजनाले मिलाउनु भयो। अर्चना मिलेन है, अर्चना मिलेन। अनि मिना म्यामको पनि के आयो त त्यस्तो? ल अब यहाँनिर हेर्ने, म तपाईँलाई सरल तरिकाले बुझाउँछु, हेर्नुहोस् है गुणन नियम। अब जोड पनि बढ्दो क्रम अनि गुणन पनि बढ्दो क्रम कसरी छुट्याउने? तपाईँलाई डाउट आउला नि होइन, दुईजना कसरी छुट्याउने त भन्दा हेर्नुहोस् है, यो जोड नियमको चाहिँ हल्का हल्का सानो सानो बढ्दै गएको हुन्छ जोड नियममा भएको के। जोड नियममा छ भने नम्बर सिरिज चाहिँ थोरै थोरै बढ्दै गएको छ, तर गुणनमा भयो भने 81 81 बढ्दछ। फेरि 81 81 जोड्ने होइन, 81 भनेको चाहिँ सिधै बढ्ने के, धेरै बढ्ने, धेरै बढ्ने। जोडमा थोरै थोरै बढ्दै जाने, बढ्दै जाने, गुणनमा चाहिँ धेरै बढ्ने। गुणन भनेको त डबल त्रिपल हुने, डबल गर्दाखेरि दुईले गर्दाखेरि डबल हो, तिनले गर्दा त्रिपल, चौबल, पाँचबल होइन, त्यस्तै हो नि त। त्यसैले चाहिँ यहाँनिर बुझ्नु पर्यो यो नम्बर सिरिज चाहिँ कस्तो नियममा छ भनेर हामी सरल तरिकाले बुझ्छौँ। हेर्नुहोस् त, 1 पछि 3 आयो, 3 पछि सिधै 99 आयो होइन, 9 पछि हेर्नुहोस् त, यो त स्वाभाविकै छ ल, यहाँसम्म ठिकै छ, 6 जोड्दा। तर 9 पछि सिधै 27 आयो भने 18 जोड्यो। हेर्नुहोस् त, 27 पछि 81 आयो, धेरै जोड्यो। हो, यो सम्भव छैन, जोडेर सम्भव छैन भन्ने हामी क्लियर भयो। यो त जोडमा आधारित छैन, त्यसो भए गुणनमा होला। त्यसो भए गुणन कतिले गरेको छ हेर्नुहोस् त, यो इनिसियल पोइन्ट हेर्ने, प्राय फर्स्टको इनिसियल पोइन्ट नै अनुसार जाने। यो सुरुको बिन्दु हो 1, सुरुको बिन्दु ए हो। त्यसो भए यो एलाई, यो 1लाई कतिले गुणन गर्दा 3 बन्छ? इन्टु 3ले गुणन गर्दा 3 बन्यो। क्लियर? कतिले गुणन गर्दा त 3ले, 1लाई 3ले गुणन गर्दा 3 बन्यो हो। त्यसपछि 9 आइरहेको छ, के यो 3लाई दोस्रो जुन बन्यो त्यसैलाई इन्टु 3 गर्दा 9 बन्छ त? बन्छ कि बन्दैन? 9 पनि बन्यो। क्लियर छ? 9 पनि बन्यो कि बनेन? बन्यो। अब त्यसपछि कसको पालो? 27। के 9लाई इन्टु 3 गर्दा 27 बन्छ? कहिले पनि यसरी बनाउनुहोस् है, बन्छ कि बन्दैन? बन्यो नि है। अनि त्यसो भए त अब के यसलाई पनि पक्कै 3ले नै गर्छ होइन। अब यसलाई पनि 3ले गरेर गुणन गरेर निकाल्ने। ल 81लाई के गर्ने त? इन्टु 3 गर्नुहोस् त, कति आउँछ? 3 1 छ 3, 3 8 छ 24। कति आयो आन्सर? 204। क्लियर? यस र नो भन्नुहोस् त ल। 243। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? ल भन्नुहोस्।
सजिलो छ कि छैन? अब यस्तो कन्सेप्ट जान्नु भएन भने, जोडको मात्र बुझ्नु भएन भने जोडको आधारमा मात्र धेरै गाह्रो छ। जोडबाट पनि लाउने कुरो होइन, तर आधारित गाह्रो छ होइन। तपाईँको सूत्र पनि लाउनुहुन्छ होला, सूत्र कति याद गर्ने? सूत्र याद गरेर आइक्यू सूत्र याद गरेर काम छैन। भनेको सरल र कन्सेप्ट होइन, ट्रिकबाट हामी चाहिँ जाने हो होइन। यो ट्रिक भन्दा नि एउटा कन्सेप्ट क्लियर भयो भने जति बेला पनि जुनसुकै क्वेसन पनि गर्न सक्नुहुन्छ, सूत्रको काम चाहिँ छैन। ल यो बुझ्यो है। मैले एउटा प्रश्न अर्को दिएँ, एउटा प्रश्न अर्को दिएँ है साथीहरू। यस्ता खालको प्रश्न आयोगको शिक्षक सेवाले सोधिसकेको छ, गुणनमा आधारित रहेको प्रश्न। ल क्वेसन नम्बर 2 गुणन नियमको ल फर्स्ट 1 नै दिएँ है। 2 6 12 36 72 what यस्तो आयो हेर्नुहोस्। ल अब कति होला, अब कति होला, ल भन्नुहोस् त, अब कति होला? कन्सेप्ट बुझौँ, यो बुझ्यो भने तपाईँ लगभग क्लियर हुनुहुन्छ। त्यसपछि एउटा क्वेसन गऱ्यो भने अझै क्लियर हुन्छ। ल यसको आन्सर दिनुहोस् त। ल 154 भन्नुभएको छ। अरू साथीहरूको के छ? आइक्यू पढ्दा रमाइलो हुन्छ हेर्नुहोस्, आइक्यू जान्यो भने पो रमाइलो हो है, जान्यो भने रमाइलो हुन्छ। म्याथको क्वेसन त्यस्तै हुन्छ नि है। आइक्यू जान्यो भने रमाइलो, जानेन भने त जान्यो कि जान्यो भन्ने हो होइन। के छ, कतिको आउँछ आइक्यू? आइक्यू कन्सेप्ट बुझ्यौँ भने है त्यति गाह्रो भन्ने चाहिँ हुँदैन। लाइसेन्समा क्वेसन होइन, आइक्यू देख्ने बित्तिकै म हेर्दिनँ सर, किन नहेर्ने, हेर्ने नि, मिलिहाल्छ नि। यति सजिलो आइँदैन, मिल्दैन, मिल्छ है। आयोगमा म हेर्दिनँ भने त्यस्तो नेगेटिभ थिङ्किङ गरेर सोच्ने होइन है त। आइक्यू क्वेसन हेर्दै हेर्दिनँ भनेर बसेर हुन्छ, अरूले मिलाइदियो भने अरूले जितिहाल्यो। त्यही भएर सक्दो मेहनत चाहिँ हामीले गर्नुपर्छ। धेरैजनाले मिलाउनु भयो, धेरैजनाले मिलाउनु भएको छ प्रश्न, र केही साथीहरूले पनि बिगार्नु पनि भएको छ। अब यहाँनिर हेर्नुहोस्, यही हो कन्सेप्ट। 1 पछि 2 कसरी भयो, यहाँ जोडेर पनि हेर्नुहुन्छ पक्कै तपाईँले, तर मैले के भनिरहेको छु, जोडेर नहेर्नुहोस्, किनभने यहाँ ठुलो ठुलो सङ्ख्या गइरहेको छ नि त। हेर्नुहोस् त, यो पनि ठिकै छ, ल यो ठिकै छ, 6 देखि 12, 12 सिधैबाट सिधै हेर्नुहोस् त, यी दुईटाको डिफ्रेन्स कति छ, 24 को डिफ्रेन्स छ। अब यहाँनिर हेर्नुहोस् त, ठ्याक्कै डबल 36 को डिफ्रेन्स छ नि त है। 36 जोड्नु पर्ने, यस्तो खालको जोड आधारित हुँदैन। यो मैले अघि नै भनिसकेँ। यस्तो भनेको के हो त, केमा हुन्छ, गुणनमा हुन्छ। त्यसो भए गुणनमा छ भने कतिले गुणन गरिरहेको छ हेर्नु। 1 पछि 2 कसरी आयो, 1 भनेको first initial point, starting point 1 छ है। 1लाई 2 बनाउनलाई के गर्यो, इन्टु 2 गर्यो, यही त हो नि। 2लाई 6 बनाउन कति गर्यो, इन्टु 3 गर्यो हो। अब 6लाई 12 गर्दा कति बन्यो, इन्टु 2, अनि यसलाई 36 इन्टु 3, अनि यसलाई 72 इन्टु 2। एहे इजी के रहेछ, एकचोटि 2ले गुणन गर्ने, एकचोटि 3ले, एकचोटि 2ले, एकचोटि 3ले, एकचोटि 2ले, एकचोटि 3ले गुणन गर्दै अगाडि जाने रहेछ। अब पालो कसको, अब पालो कसको, 2को। धेरै साथीहरूले 144 पनि भन्नुभएको, 144 पनि भन्नुभएको। 2को पालो हो त फेरि, 2 त यहाँसम्म आइसक्यो, फेरि 2 पछि कसको पालो हेर्नुहोस् त, 2 3 2 3 2, अब पालो 3 है। अब यसको पालो 3। ल 3ले गुणन गर्नुहोस् त कति हुन्छ, 3 दुना 6, 3 7 21, 260। को कसको मिल्यो ल भन्नुहोस् त, च्याटमा लेख्नुहोस् त। ल ल च्याटमा लेखिहाल्नुहोस् त। ल बिग्रियो साथीहरूले, 144 भन्ने साथीहरूले मिल्यो त तपाईँहरूको? मेरो ओके, मेरो मिल्यो सर भन्नु। ल कसको नाम हेर्छु म। ए मेरो भन्नुभयो, मेरो त गयो भन्नुभयो। बुझ्नु पर्यो है, त्यति गाह्रो छैन, यो कन्सेप्ट गाह्रो छैन है। तपाईँले बुकमा भयो भने प्र्याक्टिस गर्न सक्नुहुन्छ, त्यति गाह्रो कन्सेप्ट चाहिँ होइन। हामीलाई आयोगमा शिक्षा सेवामा त्यति गाह्रो अहिलेसम्म रेकर्डमा छैन है।
शिक्षक सेवा आयोगमा नम्बर सिरिजमा सोधिरहने, तर नम्बर सिरिजबाट गाह्रो प्रश्न सोधेको चाहिँ रेकर्ड छ, सजिलै हो, यस्तै खालको प्रश्न हो है। क्वेसन यही नहोला, कन्सेप्ट यही हो, ठिक छ। ल क्वेसन नम्बर 3, क्वेसन नम्बर 3, ल क्वेसन नम्बर 3 मा गयो है साथीहरू म। ल क्वेसन नम्बर 3 मा पहिलो इनिसियल पोइन्ट 2 मा हाल्ने, 6, एकछिन है साथी, 2 मान्दा एकछिन है, 2 मान्दा हल्का क्यालकुलेसन बढी नै हुने, 1 मानौँ होइन, 1 मानौँ, 2 मानौँ, अनि लेख्दै गर्दा तपाईँले थाहा हुनुहुन्छ, लेख्दै गर्दा तपाईँलाई थाहा भइहाल्छ है। 2 6 24 होइन सर, 24 120 अनि what. ल अब what 1 1 2 6 24 अनि 120 अनि what. ल भन्नुहोस्, ल कसले दिनुहुन्छ? ल सर आज बल्ल आएको क्वेसन नै इजी लाग्यो भन्नुभयो हो। ल यसरी बुझ्नु पऱ्यो नि त, अनि आज बल्ल आएको क्वेसन इजी होइन, हामीले कसरी सोध्छौँ र कसरी बुझ्छौँ भन्ने मात्र हो है। आइक्यू अथवा म्याथ त्यति नै गाह्रो होइन, र बुझ्ने र आफूमा त्यो एउटा मनोबल कस्तो बनाउने, कस्तो तरिकाले बुझ्ने भन्ने फरक हुन्छ है। ल अब त्यसो भए यसको पनि मिलाउनुहोस्। ल तपाईँको एन्सर हेर्छु है, तपाईँको ठ्याक्कै एन्सर हेर्छु। मिस्टेक भयो सर भन्नुभयो, ए यो मिस्टेक भयो र? यो त ठिकै छ जस्तो लाग्यो, क्वेसन त ठिकै छैन र? ए तपाईँको मिस्टेक भएको हो, तपाईँको मिस्टेक भए सच्याउनु पर्यो। क्वेसन त ठिकै लाग्यो है, मैले अहिले नै क्यालकुलेसन गरिदिएको, क्वेसन प्रिपेयर छैन। अन्तिमको कति? 120 है, 120, अन्तिमको 120, यो 120 हो, 120 है, 120 हो। ल ल धेरैजनाले मिलाउनु भयो कि कस्तो गर्नुभयो, अब हेरौँ है त। ल अब कसैले भन्छ यो जोड नियम भनेर, जोड नियम भनेर तपाईँ झुकिनुहुन्छ, घटाउने नियम भाग नियम त तपाईँ हेर्नै हुन्न, किनभने बढ्दो क्रममा छ, क्लियर छ होइन। अब यो घटाउने नियम हो कि के अरे गुणन हो कि जोड हो भन्ने कुरा चाहिँ हामीले ठुल्ठुलो अङ्क हेर्नुहोस् त, 6 पछि 24, 24 पछि 120 कस्तो ठुलो आइरहेको छ भने गुणन पक्कै हो, हो। त्यसो भए गुणन कसरी गएको छ त? यो गुणन भन्ने कुरो कहाँ कसरी गएको छ हेर्नुहोस् त। 1 पछि 1 आउनु भनेको इन्टु 1 हुनु भने होइन, 1ले गुणन गर्नु। 1 पछि 2 आउनु भनेको इन्टु 2, 1 2 पछि 6 आउनु भनेको इन्टु 3। हेर्नुहोस् त, 1ले गुणन गर्ने, 2ले गुणन गर्ने, 3ले गुणन गर्ने, अब 4ले गुणन गर्यो हो। अब पालो कसको? 4को गुणन, ठिक छ, 4को गुणन। अब पालो त्यसपछि कतिले गुणन गर्यो? 5ले गुणन गर्यो। यसलाई 5ले गुणन गर्दा ठ्याक्कै यो बन्यो। हेर्नुहोस् त, 1लाई 1ले गुणन गर्दा यो बन्यो, 1लाई 2ले गुणन गर्दा यो बन्यो, 2लाई 3ले गुणन गर्दा 6 बन्यो, 6लाई 4ले गुणन गर्दा 24, 24लाई 5ले गुणन गर्दा 120। क्लियर? अब पालो कसको? अब पालो कसको? अब पालो चाहिँ 6को। अब पालो 6 हो। 6ले गुणन गर्नुहोस् त ल, 6 0 0, 6 2 जा 12 2, 6 1 जा 1, 6 1 जा 6, 1 7 है, 720। धेरैले मिलाउनु भयो। केही साथीहरूले 220 भन्नुभएको थियो। 220 कसरी बनाउनु भयो? 220 कसरी बनाउनु भयो? ल के अरे अघि के नाम भन्नुभएको थियो, मिल्यो कि मिलेन हजुरको? ल भन्नुहोस् त। 720 आयो कि आएन? एकले गुणन गर्यो, दुईले गुणन गर्यो, तिनले, चारले, पाँचले, यसरी पनि जान्छ। कुनै बिचबाट पनि गुणन हुन सक्छ। मैले यहाँ क्यालकुलेसन ठुलो ठुलो हिसाब दिइनँ होइन, कुनै तिनले गुणन गर्नुपर्ने, चारले गुणन गर्नुपर्ने, पाँचले गुणन गर्नुपर्ने पनि आउन सक्छ क्वेसन है। तपाईँले यति अगाडिको मेटेर यति पनि दिन सक्छ है। अब यति मेटेर तपाईँले अर्को पनि अप्सन सोध्न सक्छ, ठिक छ। 6 comma 24 comma 120 20 comma 720 comma होइन, what पनि दिन सक्छ, ठिक छ।
जति पनि दिन सक्छ, तर हामीले त्यो प्रश्नहरूमा कसरी आएको छ त, यो अङ्क कसरी आएको छ त्यति हेर्दै भयो। ठिक छ, मिलेन नि बुझे बल्ल भन्नुभयो। ल ठिक छ। ल अब यो गुणन नियम पनि सिद्धियो। अब म के गर्छु भने यी दुईटा त जोडी के अरे के हुन् त, ट्विन्स हुन् नि, जुम्ल्या हुन् के, जोड र गुणन त जुम्ल्या हुन्। जोड्यो भन्यो भने त्यही आउने हो, गुणन गर्यो भने त्यही हो। जोडको छोटो रूप नै गुणन हो। कहिलेकाहीँ यी दुईटालाई जोडेर आउँछ, हेर्नुहोस्, कहिलेकाहीँ यी दुईटालाई जोडेर आउँछ। जस्तै क्वेसन अर्को हेरौँ, अथवा एक्स्ट्रा क्वेसन भन्नु अथवा कम्बाइन क्वेसन है, एक्स्ट्रा अथवा कम्बाइन क्वेसन भन्नुहोस्। जस्तै प्रश्न ल 1बाट सुरु गरौँ, 1, 2 हेर्नुहोस् है, 1, 2 अनि 1, 2 अनि 6, हेर्नुहोस् है, 2 पछि 6 आयो। म यहाँ क्यालकुलेसन गर्दैछु, हल्का टाइम लाग्यो है। त्यसैले 1, 2, 2, 6, 6, 21। ल धेरै लामो दिइनँ, ल अब भन्नुहोस्, कम्तीमा एउटा दुईटा तिनवटा, तिनवटाबाट कन्सेप्ट क्लियर गराउने खालको चाहिँ क्वेसन दिन्छ। दुईटा मात्रै दिएर कम्तीमा तिनवटा हेर्नुहोस् त, यसको सम्बन्ध एउटा दुईटा तिनवटा, तिनवटाको क्लियर भयो भने अर्को पनि क्लियर हो। ल यो प्रश्न मिलाउनुहोस्, 1 है फर्स्टको, 1 2 6 21। अब कति होला? ल अब कति होला यसो मिलाउनुहोस् ल। यदि गाह्रो सोधिहाल्यो भने यसरी कम्बाइन गरेर दुईटालाई मिलाएर पनि सोधिन सक्छ भनेर यो क्वेसन हामीले गऱ्यौँ है। ल यसको प्रश्नको एन्सर ल फर्स्ट रिना मिसको आयो, रिना म्यामको आयो, त्यसपछि रेडमीबाट आयो हसिना, त्यसपछि रेडमी। ल ल ल सबैले कमेन्ट गर्नुहोस् है, एन्सर फरक फरक आयो। ल ज्ञानु अनि सुजित कुमार, सुजित कुमार 24 होला त सर? सुजित कुमार 24 कसरी होला? गुणन नियम छ, यति ठ्याक्कै यति त नहोला नि। 46 आयो। ल यो हल्का गाह्रो लाग्यो क्या तपाईँहरूलाई? फरक फरक एन्सर आयो त। 105। आइक्यूलाई गाह्रो मानेर हुँदैन है, आइक्यूलाई गाह्रो मानेर हुँदैन। लाइसेन्सको साथीहरूले ए आइक्यू त नमिलाँदा नि भयो, म त छोडिदिन्छु भनेर त्यसरी पनि नसोच्नु। यदि हौ जसरी पनि प्रश्नको एन्सर मिलाउनु पर्छ। तपाईँको आइक्यूबाटै मिलेर तपाईँ पछि सफल भइन्छ, त्यस्तो हुन्छ। कसैलाई हेला गर्ने बाटै छैन। हेर्नुहोस्, आफ्नो लाग्यो भने हेला गर्ने नै होइन, दिएको कुरा त पढ्नै पर्यो नि। धेरैजनाले भन्नुहुन्छ कि आइक्यू त म हेर्दिनँ भन्नुहुन्छ, आइक्यू हेर्नु पऱ्यो नि। ल 87 हो सर भन्नु, ल मैले क्लियर गराएँ है त। जस्तै 1 पछि 2 आएको छ, 1 पछि 2 कसरी आयो? के 1लाई 2ले गुणन गरेर आयो? यो त आउँछ। अनि यो 6 कसरी आयो? 3ले गुणन गरेर। तपाईँहरूले भन्नुहुन्छ यो 3ले गुणन गरेर आयो सर भन्नुहुन्छ। ल अनि त्यो 21 त कसरी आयो त नि? 21 कसरी आयो? ल 21 कसरी आयो? 21 कसरी आयो? 4ले गुणन गर्दा 21 हुन्न, 21 कसरी आयो? हौ हो, त्यसरी हो भने कम्तीमा तिनवटामा दिन्छ। अब यो पनि भएन, यसरी गुणन गरेर भयो त भएन, यसरी गुणन गरेर भएन, यसलाई हामीले मेटिहाल्नु पर्यो। यसरी गुणन गरेर भयो, गुणन गर्दा नहुँदो रहेछ। त्यसो भए होइन, गुणन गर्दा भएन भने के गुणन गर्दा जोड्दा हुन्छ त? त्यो हेर्नु पर्यो। जोड्दा गुणन गर्दा आउँदैन है, प्रायः जोड्दा गुणन गर्दा आउँदैन, गुणन गर्दा जोड्दा आउँछ, प्रायः गुणन गर्दा जोड्दा आउँछ। त्यसो भए के गुणन गर्दा जोड्दा आउँछ? हेर्नुहोस् त, यो वानलाई, यो वान छ नि, यो वानलाई वानले इन्टु गर्ने अनि यो वान नै जोड्ने।
2 बन्छ कि बन्दैन हेर्नुहोस् त। 1 1 चाहिँ 1 प्लस 1 गर्दाखेरि कति हुन्छ? 2 बन्यो हो। त्यसो भए अब यो 2लाई हेर्नुहोस् है, यो 2लाई 2ले गुणन गरेर 2 जोड्यो 6। क्लियर? यहाँसम्म त ठिकै छ सर, यहाँसम्म त ठिकै छ। अब यहाँ पनि बन्छ कि बन्दैन? यहाँ बने त सिद्धियो, आइहाल्यो एन्सर होइन। यो बन्छ कि बन्दैन? अब हेर्नुहोस् त, 6, 6लाई कतिले गुणन गर्ने? जुन अङ्क त्यसैलाई हो नि, यो अङ्क यो हो, यो अङ्क यो हो है। अनि यहाँ 1 को पालो 1 के अरे गुणन गर्यो 1 जोड्यो, 2ले गुणन गर्यो 2 जोड्यो। अब यहाँ कसको पालो? 3ले गुणन गर्यो 3 जोड्यो, के 21 बन्छ कि बन्दैन? हेर्नुहोस् त, यो 6लाई 3 को पालो हो नि त। हेर्नुहोस् त, यहाँनिर त नेचुरल नम्बर हो नि, 1 2 3 होइन, यसरी गइरहेको छ नि, 1 2 3 कन्टिन्यू भइरहेको छ हो। 6लाई 3ले गुणन गर्ने, 3 जोड्ने, त्यही जोड्ने, त्यही गुणन गर्ने, गर्दा 21 बन्यो कि बनेन? 6 3 18 प्लस 3 गर्दा कति गर्दा 21 भन्यो होइन, 21 भन्यो। यस, यो त मिल्यो, सबैमा कन्सेप्ट मिल्यो। अब पालो कसको? अब पालो कसको त? 4 को पालो हुने, 3 पछि आउने 4। त्यसो भए 4लाई कसले गुणन गर्ने? 21लाई 4ले गुणन गर्ने, 4 जोड्ने हो कि होइन? अब 4ले गुणन गर्नुहोस् त, 4 1 4, 4 2 8, 84 प्लस 4 गर्नुहोस् कति आयो? 84 त धेरैले भन्नुभयो, 4 जोड्नु भुल्ने साथीहरू, 4 1 4, 4 2 8, 84 त धेरैले भन्नुभयो आन्सर, तर 88 आइदियो, 88 बल्ल बल्ल आयो। ल अब हेर्नुहोस् त, 84 प्लस 4 कति? 88 आएन। होला कि नहोला एन्सर? ल भन्नुहोस् त, होला कि नहोला? 4 को पालो हो कि होइन? हो कि होइन? ल भन्नुहोस्, हो नि, हो कि होइन? हो, फेरि 68 भन्नुभयो, किन 68 नै हो? मिस्टेक भयो सर भन्नुभयो, ल हो सर बल्ल भयो भन्नुभयो, हो। ल योभन्दा धेरै मैले सिकाइनँ है त। यस्तै यस्तै खालको आउँछ है, यदि सोधिहाल्यो भने कम्बाइन हल्का गाह्रो सोध्नु पऱ्यो भने यस्तो सोध्छ, हल्का गाह्रो सोध्नु पऱ्यो भन्दा त नत्र शिक्षक सेवामा त्यति गाह्रो प्रश्न सोध्दैन। क्लियर हुनुहुन्छ नि? यस्तो खालको प्रश्न पनि तपाईँले अभ्यास गर्नु होला। अब म घटाउ र भागमा गएँ। घटाउ भाग भनेको ठ्याक्कै यसको उल्टो हो, घटाउ भाग भनेको यसको ठ्याक्क उल्टो हो, गाह्रै छैन। यो बुझ्नुभयो भने उल्टो तरिकाले घटाउ र भाग हो, केही गाह्रो छैन है। ल हेर्नुहोस् ल, अब घटाउ नियम, अब हामी घटाउ नियममा जान्छौँ। घटाउ नियम है साथी, घटाउ नियम, घटाउ नियममा सबैभन्दा ठुलो अगाडि आउँछ, के आउँछ त? सबैभन्दा ठुलो अगाडि आउँछ। ल 64, फेरि घटाउनै भइसक्यो, 64, 60, 56, 52, what? अब क्वेसन नम्बर 1, ल भन्नुहोस् त यसको आन्सर कति? यसको आन्सर कति छ? सुरुमा कति छ? सुरुमा कति छ हेर्नुहोस् त, 64 छ। घट्दो गइरहेको छ कि छैन? ठुलोबाट सानो हुँदै हुँदै जाने के, घट्दो क्रममा जाने, घट्दो क्रममा जाने, ठुलोबाट सानो हुँदै हुँदै जाने। अब योभन्दा ठुलो अङ्क त हेर्नु भएन, 52 भन्दा सानो अङ्क पक्कै हुन्छ अप्सन है। यदि ठुला अङ्क दिएको छ भने छानछोन गर्ने त चान्सै भएन, किनभने घट्दो क्रम हो। 52 भन्दा सानो अङ्क हामीले जसरी छनौट गर्नु छ। त्यसो भए कति होला भन्नुको लागि चाहिँ अब कति घटिरहेको छ त्यही हेर्ने। 64बाट कति घटायो भने 60 बन्छ, -4 गरायो भने होइन। 64बाट 4 घट्यो 60, 60बाट 4 घट्यो 56, 56बाट 4 घट्यो 52 होइन। 4 घटाउँदा 52 बन्यो। अब 52बाट पनि 4 घटाउनु कति भन्यो त 48। एन्सर कति? 48। क्लियर? क्लियर छ? यो स्थिर अङ्क हो, एउटा कुनै एउटा स्थिर 4, 5, 10, 20 जति पनि घटाउनु। शिक्षक सेवामा सोधिरहेको है घटाउने, शिक्षक सेवामा दुईचोटि सोधिसक्यो घटाउने भन्दा। ठिक छ, ठुलो ठुलो अङ्क देला तर घटाउ, घट्दो क्रम थाहा हुन्छ नि, सोझै थाहा छ नि हामीलाई, यतिबाट यति यति घट्यो भने उल्टो छ भन्ने त थाहा छ नि। उल्टो हो भनेको ठुलोबाट सानो भयो भने कि त घट्ने हो कि त भाग है त। ल यो बुझ्नुभयो। ल मैले अर्को पोइन्ट हेरेँ, 81 81 हेर्नुहोस् है, क्वेसन नम्बर 2 हेर्नुहोस्, क्वेसन नम्बर 2 81 लेख्नुहोस्। 81बाट 81 है, एकैछिन 72 65 60 1। ल भन्नुहोस्, ल भन्नुहोस् है, भन्नुहोस् एन्सर, करेक्ट एन्सर भन्नुहोस्, सोल्युसन गरेर भन्नुहोस् है। 81 फर्स्टमा 81 छ, 72 65 60। क्वेसन मिस्टेक भयो भने पनि भन्नु। ए हुन्छ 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 हुन्छ, त्यस्तो धेरै चिन्ता गरेर धेरै सोच गरेर चाहिँ होइन, लाईसेन्स जसरी नै पास भनिन्छ। लाईसेन्स धेरै परीक्षा आयो यताउता भनेर चिन्ता चिन्ता लिएर ज्वरो निकाल्ने होइन। विभिन्न अन्य के अरे प्रब्लम भएर ज्वरो आयो त्यो अलग हो, इक्जामको टेन्सनले ज्वरो निकाल्ने होइन है। सरले आइपी पढाउनु भयो फेरि ज्वरो आयो भनेर मजाले सोच्नु होला, फेरि बेकारी भिडियो आउँछ। आइपी पढाएर ज्वरो आयो भन्ने चाहिँ नभन्नुहोस् है, फेरि धेरैले मिलाउनु भएको छ, खुसी लाग्यो, ल धेरैले मिलाउनु भएको छ है। ल एक दुईजनाले फेरि गल्ती गर्नु होला। ल अब यसमा कसरी गरिरहेको छ हेर्नुहोस् त, कसरी 81बाट 72 झऱ्यो हेर्नुहोस् त, तल तल हुँदै गएको छ, घट्दो क्रम। यसलाई भनिन्छ घट्दो क्रम है। यो कुन नियममा हुन्छ? घट्दो क्रम, घट्दो क्रम नियममा। 81बाट 72 आयो, कति घट्यो त? 81बाट 72 आउनु भनेको ल घटाउनुहोस् त, कति आयो? 9, -9 गऱ्यो होइन। 11बाट 2 घटाउँदा 9, 8 7 7 0, -9 गऱ्यो। अब यहाँ 72बाट 65 घटाउँदा कति घट्यो हेर्नुहोस् त, 12बाट 5 घटाउँदा 7 6 8 0, -7, -7 घटाउँदा 65 बन्यो नि होइन। अब हेर्नुहोस् त, यो 9 7 8 घटाउँदा त बनेन, 7 घटाउँदा बन्यो। त्यसो भए अब कति घटाउँदा होला? ए 6 घटाउँदा बन्छ। 65बाट 6 घटाउँदा 60 बन्छ? बन्दैन। कति घटाउँदा? -5 घटाउँदा। ए ल अब यी कस्ता नम्बर हुन्? यी कस्ता नम्बर हुन् हेर्नुहोस् त, 9 7 5 भनेको त यी कस्ता नम्बर हुन्? बिजोड सङ्ख्याहरू हुन्, बिजोड सङ्ख्याहरू। 9बाट सुरु गर्यो, 9 घटायो, 7 घटायो, 5 घटायो। अब पक्कै कति घटाउने? अब पक्कै कति घटाउँछ? 3 घटाउँछ हो, बिजोड सङ्ख्या 9 7 5 3। अब कति घटाउँदा? 60बाट 3 घटाउनुहोस् त, यो 60बाट 3 घटाउँदा कति त? 57। This is correct answer 57। को कसले मिलाउनु भयो ल भन्नुहोस् त, मिल्यो नि होइन? मिल्यो कि मिलेन? मिल्यो या मिलेन? मिल्यो या मिलेन भन्नुहोस् त ल। मिल्यो होइन? ल मिल्यो सर भन्नुभयो। ल ठिक छ। 3 कसरी आएको भन्नुभयो? ए भगवान्, 3 कसरी आयो भन्नुभयो। हेर्नुहोस् त, यो 9 हो नि, 9 भनेको बिजोड सङ्ख्या, 9 ठुलो हो नि, 9 यस्तो हो कि यहाँनिर हेर्नुहोस्, प्याटर्न बुझ्नुहोस् है, प्याटर्न अनुसार आएको केही होइन, कसैले ल्याएको पनि होइन, प्याटर्न अनुसार आएको है, प्याटर्न अनुसार आएको यो ढाँचा हो कि, यसलाई ढाँचा भनिन्छ। जस्तो प्याटर्नमा गइरहेको छ र तपाईँ यसरी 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 जानुहोस् भनिसकेपछि अब तपाईँलाई अन्तिममा पुग्ने बेला आन्सर मुक्ने र तपाईँलाई म कता जाउँ भनेर अल्झिनु परेन, त्यसरी नै जानु भन्ने होइन। त्यहाँनिर तपाईँले अन्तिम आइडिया आफै लाउनु भयो है। यहाँ के भयो? 9 घट्यो, अनि 9 भनेको के त? बिजोड सङ्ख्या हो नि। अनि यताबाट पनि 7 घट्यो, हेर्नुहोस् त, 9 पछिको 7, 9 भन्दा सानो बिजोड सङ्ख्या कुन हो? 7 हो। 7 भन्दा सानो बिजोड सङ्ख्या, त्यसपछिको बिजोड सङ्ख्या कुन हो? 5 हो। अब 5 भन्दा तल्लो बिजोड सङ्ख्या कुन हो? 3 हो नि। योभन्दा तल पनि आउला -1 होइन, 1 आउला नि त, 1 घटाउला नि है। यसरी चाहिँ जाने है त। यो उल्टो बिजोड सङ्ख्या 9, सबैभन्दा ठुलो बिजोड सङ्ख्या 9बाट सुरु भयो, त्यसपछि 7 5 3 सानो सानो बिजोड सङ्ख्या घट्दै गयो। ठिक छ, ल यो पनि क्लियर हुनुभयो होला। म अब भाग नियम थोरै तपाईँहरूलाई भाग नियम सिकाउँछु। भाग नियम त्यति प्रायः सोध्दैन, भाग नियममा त्यही भागको कुरा हो है। 1 नम्बर, एउटा 1 नम्बर क्वेसन हेरौँ भाग नियममा।
ल 72 36 18 9, हेर्नुहोस् है, 72 36 18 9 अनि 1। थोरै त दिनु पऱ्यो नि होइन, बुझेछ भन्नु। ल ठिक छ, बुझ्नु पर्यो। बुझेन भने सोद्धा के भएन है, सोध्नु पर्यो, बुझ्नु पर्यो। ल आज सबै ठाउँ घन्टी बजार रहेछ। ल अब कति होला? गुणनमा गुणन गरिदियौँ भने यसमा भाग त हो नि, कुनै एउटा सङ्ख्याले अथवा कुनै सङ्ख्याले भाग गर्दै जाने हो। क्वेसन मिलेन, क्वेसन मिल्यो, अप्सन पनि भनिदिन्छु, अप्सन राखिदिउँ ल, अप्सन पनि राखौँ ल, अप्सन पनि राखौँ। एमा 3, बीमा 4, सीमा 5, डीमा 4.5। कति ल भन्नुहोस्, कति भन्नुहोस् त ल, 4.5 लास्टको ल भन्नुहोस्। अब कति? 0 पो आउँछ? ल 0 आयो। धेरैजनाको मिलिरहेछ, केही साथीको 0 भन्नुभयो, 3 भन्नुभएको छ, र धेरैजना साथीहरूको एन्सर करेक्ट आएको छ। केही साथीहरूले गलत गरिरहनु भयो। भाग हो कि साथीहरू, भाग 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 अथवा भाग्ने होइन। अब हेर्नुहोस्, अब कता भाग्ने हेर्नुहोस् त, यो 72बाट कति आयो अरे? 36 आयो। 72 पछि कति आयो? 36। हेर्नुहोस् त, यो 72लाई कतिले भाग गरेर 36 आएको होला ल भन्नुहोस् त। 2ले भाग गर्दा कि 3ले भाग गर्दा कि 1ले भाग गर्दा कि 5ले भाग गर्दा कि कतिले भाग गर्दा? 2ले भाग गर्दा होइन, भागा 2 गरेर आएको होला कि नहोला? यसलाई भाग गर्नुहोस् त, 2 3 6 होइन, 6 भाग गर्दै एउटा 12, 2 6 12 भने 36 आयो कि आएन? हो। अब यो 36लाई कतिले भाग गरेर 18 आयो? 2ले होइन, हो कि होइन भन्नुहोस् त, 2ले हो कि होइन? हो। अब यो 2ले 18लाई कतिले भाग गरेर 9 आयो? 2ले भाग गरेर होइन। अब यसलाई पनि 2ले भाग गर्नु न, के को चिन्ता, यसलाई पनि 2ले भाग गर्नुहोस्, कति आउँछ? 4 आउँछ। 8 भइदिएको 4 आउने, 6 भइदिएको 3 आउने, 10 भइदिएको 5 आउने। त्यसो भए पो कुन आउला? यही 4.5 त आउला नि होइन। 2ले भाग गर्ने भनेको त यो 6 भइदिए 3 आउँथ्यो, 8 भइदिएको 4 आउँथ्यो, 10 भइदिएको 5 आउँथ्यो, यी त मिल्दै मिलेन। त्यसो भए त 9 हो, 9 भनेको 4.5 हो नि त त्यसको आधार, भयो भएन? यति सजिलो रहेछ भन्नुभयो हो नि, प्रश्न त सजिलो हुन्छ। यसको आन्सर चाहिँ 4.5। क्लियर? म यो भाग सम्बन्धी धेरै क्वेसन गरेको है, ठिक छ। भाग सम्बन्धी धेरै क्वेसन म सल्भ गरिनँ। अब म तपाईँहरूलाई out of pattern, out of नेमबाट पनि प्रश्नहरू सोधिरहेको छ। अस्ति निमावि लाइसेन्समा, मावि लाइसेन्समा पनि सोध्यो र विगतमा पनि सोधेका प्रश्न म तपाईँलाई यहाँ भन्छु है। शिक्षक सेवा आयोगमा कस्ता प्रश्न सोधेका रहेछन्, लाइसेन्समा कस्ता प्रश्न सोधेका रहेछन्, सबै प्रश्न हामी हेर्छौँ एकछिन है। एकैछिन वेट गर्नुहोस्, केही फरक क्वेसन पनि छ र आयोगमा सोधेका प्रश्नहरू पनि छन्, एकैछिन वेट गर्नुहोस् है त। लामो लामो क्वेसन आयो भने कम्बाइन सिरिज हुन्छ है। लामो लामो क्वेसन आउँदा कम्बाइन सिरिज हुन्छ। हेर्ने भनेको यो तरिकाले एउटा जोड्ने एउटा घटाउने पनि हुन्छ है। ल म अब यो एक्स्ट्रा क्वेसनमा गएँ। एक्स्ट्रा क्वेसन भनेको चाहिँ तपाईँको के हुन्छ भने यो नियमभन्दा बाहिरका क्वेसन आउँछ कि। अहिलेसम्म बुझ्नु भएको छ नि? ल यो मावि लाइसेन्समा सोधेको 2079 मावि लाइसेन्समा सोधेको प्रश्न कस्तो आएर छ, हल्का फरक टाइपको क्वेसन आएको है मावि लाइसेन्समा, तर यस्तो खालको टाइप ओके टाइपको हेर्नुहोस् त। यो मावि लाइसेन्समा 66, 36, 80 dot dot dot.
ल, यो प्रश्न आइदियो। यसका अप्सनहरू मैले यहाँनिर लेखेँ। अप्सन चाहिँ 3, बीमा 6। दोहोरिन सक्छ नि साथीहरू, दोहोरिन भन्ने होइन के, लाइसेन्सको आएकोमा आएको लाइसेन्समा आइरहेको हुन्छ होइन, दोहोरिन पनि सक्छ, त्यस्तै टाइपको चेन्ज गर्न पनि सक्छ होइन। आइडिया कुरा हो, कन्सेप्ट एउटै भएर फरक हुनसक्छ। कन्सेप्ट बुझ्ने हो क्या हामीले, यो क्वेसन आउला भन्ने पनि होइन के, यो क्वेसन आउने होइन, तर क्वेसन आउला ठ्याक्कै आइदिन पनि सक्छ, तर कन्सेप्ट हेर्ने हो, कन्सेप्ट बुझ्ने हो सिक्ने। यस्तो आइदियो भने कसरी गर्ने? यो मावि लाइसेन्स 2000 कतिमा सोधेको? यो मावि लाइसेन्समा सोधेको, मावि लाइसेन्स 2079मा सोधेको, 2079। ल, यसको आन्सर कति? नियममा कति सजिलो सोधेको थियो, अहिले हेरौँ ल कति होला यसको आन्सर। सर तपाईँले त यहाँ घटाउ भन्नुभएको थियो, भाग भन्नुभएको थियो, न घटाउ गर्दा मिल्छ न भाग गर्दा मिल्छ, न घटाउ गर्दा मिल्छ न भाग गर्दा मिल्छ। हो, यो भनेको आउट अफ प्याटर्न के, आउट अफ प्याटर्न। एकचोटि एउटा क्वेसन गऱ्यो भने जिन्दगीभरिको लागि हामी बुझ्छौँ यो आउट अफ प्याटर्न है। जस्तै हेर्नुहोस् त, ल मैले मेरो आइडिया अनुसार होइन, जस्तै हामी जुन घटाउ क्रम नियम हेर्दाखेरि त घटाउन नियम छ नि होइन, ठुलो छ सानो छ, त्यसको सानो पक्कै सानो सानो छ भने जस्तो सबै सानो छ, 18 भन्दा सानो छ है हो। तर यहाँनिर हेर्नुहोस् त, ल सरी, अब यो त 18, 36बाट 18बाट ठ्याक्कै आधा दुईले भाग गर्यो। अब यहाँ त 66 छ, 66 छ। अब यो जस्तो यदि यहाँनिर 72, 36, 18 भइदियो भए कति हुन्थ्यो? कति हुन्थ्यो? 9 एन्सर हुन्थ्यो हो। यस्तो भइदियो भए 9 एन्सर हुन्थ्यो, सबैलाई क्लियर हुन्थ्यो। तर त्यस्तो छैन, यहाँ त 66 आइदियो। यस्तो अवस्थामा कसरी गर्ने? अब यहाँनिर हेर्नुहोस्, अब यहाँनिर के गर्ने भने यस्तो अहिले अवस्थामा कहिलेकाहीँ यो जोडेर हुन्छ, हेर्नुहोस् है, बुझ्नुहोस्, यो जोड्दाखेरि यो अङ्क बन्छ, कहिलेकाहीँ जोडेर कुनै अङ्कलाई गुणन गर्दा पनि बन्छ, अथवा कहिलेकाहीँ सबैभन्दा पहिला हामीले अङ्क ठुलो ठुलो छ त्यसो भए यसलाई गुणन गरेर बनिरहेको। हेर्नुहोस् त, यसलाई गुणन गर्नुहोस् त, अङ्क के यो सङ्ख्याका अङ्कहरूलाई है, नम्बरका डिजिटहरूलाई गुणन गरेर पनि बन्ने हुन्छ। यो नम्बर 66 नम्बर हो, यसको अङ्क भनेको एउटा 6 एउटा 6, यसलाई के गर्यो? गुणन गर्यो। गुणन गर्दा कति भयो? 36, ठ्याक्क अर्को बनिरहेको छ। यसरी हो साथीहरू यो प्रश्न। अब यी दुईटालाई पनि गुणन गर्यो, कति? 6 या 18। अब यी दुईटालाई पनि गुणन गर्यो, कति? ल भन्नुहोस् त, यी दुईटालाई पनि गुणन गर्यो, अब कति? ल अब कति त मिल्यो नि आन्सर हो। यसको आन्सर कति त? अब 1 8 छ 8, आन्सर सी। यो मावि लाइसेन्स 2079मा। अब कन्सेप्ट जान्यो भने जस्तो प्रकारको प्रश्न आयो भने ए यसरी भएन भने यसरी पनि हुन्छ है भन्ने चाहिँ बुझिन्छ। घटाउ क्रम नियममा यदि मिल्दै मिलेन भने ए आउट अफ प्याटर्न यस्तो पनि हुन्छ है भनेर हामीले बुझेको हुन्छ। यो मावि लाइसेन्समा सोधेको प्रश्न। अब निमामा के सोधेको थियो हेर्नुहोस् है, निमाविमा के सोधेको थियो एकछिन हेर्नुहोस्। ल अब तपाईँले मिलाउनुहुन्छ है मिलाउनु, म अप्सनै दिन्न, तपाईँले मिलाउनुहुन्छ है मिलाउनु। निमावि लाइसेन्समा के सोधेको जस्तै हेर्नुहोस्, 8 12 9 13 10 14 अनि 1। यो निमावि लाईसेन्स 2079मा, निमावि लाईसेन्स 2079मा सोधेको। अप्सन दिनुपर्छ, पर्छ अप्सन दिन, अप्सन मैले दिँदै दिनँ, तपाईँले मिलाइसक्नु भयो इन्जिनियर है, तपाईँले मिलाउनु भएको छ किनिदिने, धेरैले मिलाउनु। अघिको प्याटर्न आएको छ कि छैन भन्नुहोस् त, अघिको प्याटर्न आएको छ कि छैन? यहाँनिर कम्बाइन सिरिज मैले अघि नै भनेको, कम्बाइन सिरिज हल्का ठुलो ठुलो आयो भने कम्बाइन हुन्छ। त्यही जोड नियम, जोड र घटाउ नियमलाई जोड दिने त्यही हुन्छ, त्यो कम्बाइन जोड र घटाएको नियमलाई जोड दिने प्रायः त्यही हुन्छ है। अथवा हामीले यहाँनिर झिक्ने हो, झिकेर चाहिँ सिरिज बनाएर गर्ने होइन, सजिलो छ। एकचोटि जोड्ने एकचोटि घटाउने त्यस्तो पनि हुन्छ होइन, जति पनि हामीले याद गरिसकेका छौँ। अब हेर्नुहोस् त यहाँ के भएको छ, हेर्नुहोस् है के भएको छ।
एकचोटि बढ्ने फेरि घट्ने, बढ्ने घट्ने बढ्ने घट्ने भएको छ हो। यस्तो किसिमको हल्का जिगज्याग खालको आयो भने कम्बाइन सिरिज हो। कम्बाइन सिरिजलाई के हेर्ने त? अल्टरनेट तरिकाले हेर्ने। यो 8 पछि 12 हेर्ने होइन, 8 पछि 12 हेर्ने होइन, 8 पछि 9 हेर्ने, 10 हेर्ने, अब 11 सिधै हो, अरू त कामै छैन। यही निकाल्नु पर्ने, यही आइसक्यो। ल हेर्नुहोस् त, 8 पछि 9 कसरी, सरी, 8 पछि 9 कसरी बन्यो साथीहरू भन्नुहोस् त? 8 पछि 9 कसरी बन्यो? 1 त जोडेको हो नि, यहाँ हाम्रै नियममा आएन। 1 जोड्यो, यसमा फेरि 1 जोड्यो, फेरि यसमा 1 जोड्यो, अब कति बन्यो त? 11। आन्सर 11 सिद्धिसक्यो। तलको नियममा किन हेर्ने, यहाँ पनि त्यही गरेको छ होइन, यसमा पनि 1 जोड्यो, यसमा पनि 1 जोड्यो। अब पक्कै अब अर्को यदि यहाँनिर वाट भइदियो भयो, यहाँनिर कति हुन्थ्यो? 14 15 हुन्थ्यो होइन। सजिलो छ नि होइन। नियम लाईसेन्स 2079 सोधेको प्रश्न बुझ्नुभयो कि भएन भन्नुहोस् त? बुझ्यो कि बुझेन? ल बुझ्यो कि बुझेन? बुझ्यो है त। अर्को प्रश्न हेरौँ। मावि लाइसेन्समा 2000 सरी मावि शिक्षक सेवा आयोगमा सोधेको प्रश्न है। एकैछिन साथीहरू, एकैछिन। ल अब हामी अर्को क्वेसन हेरौँ है साथीहरू। गाह्रो छ र? छैन है, गाह्रो छ छैन होला जस्तो लाग्यो मलाई। मलाई लागेर भएन, तपाईँलाई पनि लाउनु भएन। एउटा अर्को प्रश्न एउटा कस्तो आएको थियो भने लाइसेन्सको हेरौँ भनेको, लाईसेन्स चाहिँ यसमा एकछिन है, म पहिला लाइसेन्सकै क्वेसन गराउँछु, तपाईँहरूलाई लाईसेन्स गराउँछु है। त्यसपछि आएको क्वेसन ए यति नै हुन्छ कि जस्तो लाग्यो। पछिमा के सोधेको थियो? ल एउटा अर्को क्वेसन हेरौँ, शिक्षक सेवामा सोधेको है। एउटा यस्तो खालको प्रश्न आइदियो, एकदमै मजाको प्रश्न हेर्नुहोस् त। 4 + 1 = 15, हेर्नुहोस् है, 4 + 1 = 15, comma 7 + 2 equal to 7 + 2 equal to 29, comma अनि 3 + 5, 3 + 5 equal to 58, 58 है। मावि आयोगमा सोधेको प्रश्न हो, 58 भए है। 6 + 3 equal to कति हुन्छ, कति हुन्छ भनेर सोध्यो। ल कति हुन्छ त? मैले अप्सनमा पनि दिएँ, एमा 57 है, एमा 57, बीमा 48, सीमा 39, डीमा 30। ल which is correct answer? Correct answer कुन रहेछ? ल यसो चेक गर्नुहोस्। ल करेक्ट एन्सर कुन छ? ल करेक्ट एन्सर कुन छ यसो चेक गर्नुहोस् है त। अस्ति पनि सोधेको थियो, अस्ति के सोधेको थियो थाहा छ तपाईँहरूलाई? अस्ति माइकमा सोधेको प्रश्न थाहा चाहिँ छैन? छ भने यसो कमेन्ट गर्नुहोस्। लाईसेन्स प्रश्न पत्र। ल मिलाउनु भयो, कति हो यसको आन्सर? मिलाउनु भयो कि भएन? ल हेर्छु है म तपाईँहरूको आन्सर। 48, 39, 48, 39 आयो त। दुईटै आन्सर आयो, दुईटै आन्सर त पक्कै नहोला, दुईटै आन्सर पक्कै होइन। त्यसो भए एउटा आन्सर दिनुहोस् मलाई, एउटा आन्सर दिनुहोस्, कुन हो? ल कन्फर्म गर्नुहोस्, 100% भन्नुहोस्। ल ल कहिले यो आउट अफ प्याटर्न हो क्या साथीहरू, तर तपाईँलाई त्यस्तो गाह्रै भन्ने खालको हुँदैन, यसो हेर्नुभयो भने त मिल्छ, के हो के हो भनेर हेर्ने होइन, सरल तरिकाले ओ ठिक छ म मिलाउँछु भन्ने खालको तरिकाले हेर्नुहोस् है। जस्तै हेर्नुहोस् त, 4 + 1 गरेको छ होइन, 4 + 1, 4 + 1 कति बन्छ? 5 बन्छ, 5 बन्छ नि। के त्यो 5 को रिलेसन योसँग छ? बराबर भन्दा उता छ, 5 को रिलेसन छ, छ नि है, 5 त छ नि यहाँ हो। हेर्नुहोस् त, 7 + 2 कति हुन्छ? 9। के 9 बराबर भन्दा उता छ? छ, छ नि है। 3 + 8 के यता छ? छ, पक्कै छ। अब यहाँनिर हेर्नुहोस् है, 6 + 3 9, के 9 छ? 9 छ कि छैन? छ। सिक्थ्यो सोधै एन्सर है। यदि अर्को मानव यहाँनिर तपाईँको 49 पनि आइदियो, के आइदियो अप्सनमा? अप्सनमा 49 पनि आइदियो। अब 9 त दुईटा भए, अब के गर्ने सर? अब 9 त 49 पनि आयो या 39 पनि आयो, अब के गर्ने? अब के गर्ने त भन्नुहोस् त? अब कसलाई मान्ने? 49लाई मान्ने कि 39लाई नै मान्ने? ल भन्नुहोस् त। हे भरै भन्नुभयो। ल अब कुन कुन मान्ने ल भन्नुहोस् त? कुन मान्ने? 49 कि 39? फेरि 49 जानुभयो, अब 49 भन्नुभयो। हो साथीहरू, फेरि 49 जाने, अहिले 39 भन्ने, अहिले 49। अप्सन चेन्ज गर्दैमा क्वेसनको एन्सर चेन्ज हुन्छ। मैले अप्सन पो चेन्ज गरेको, क्वेसन चेन्ज गरेको हो र? क्वेसन चेन्ज गरेको छैन। मैले 49 अप्सन हाल्दा तपाईँले 49 भन्ने। ल अब हेर्नुहोस्, अब यसरी यहाँ पनि 9 आयो, यहाँ पनि 9 आयो, यो ट्रिकबाट मिलेन। तर अब हेर्नु पर्यो कसरी भने हेर्नुहोस् है, 5 9 यो त मिल्यो, जोड्दाखेरि बन्ने त मिल्यो, तर यहाँ पनि 9 आइदियो, यहाँ पनि 9 आयो, यो त 6 + 3 छ, 9 यहाँ पनि छ, यहाँ पनि 9 छ, फरक छान्ने, त्यसरी मिलेन। त्यसो भए अब अर्को ट्रिक के छ भने यो 4 र 1लाई जोड्यो 5, अनि योलाई नै यहाँ लेख्यो, यो 1 नै यसको अगाडि आएको छ, हेर्नुहोस् त, यो 2 नै यसको अगाडि आएको छ, यो 5 नै यसको अगाडि आएको छ, यो 3 नै यसको अगाडि आउनु पर्यो, होइन? हो कि होइन? अब पक्कै कति हुने भयो? 9 र 3 39। अब यो हो त, हो हो त। अनि यस्तै सर यसलाई बुझाइदिनु, अब बुझ्नुभयो कि भन्नु भन्नुहोस् त, अब बुझ्नुभयो कि भएन? बुझ्नुभयो कि भएन? अब बुझ्यो नि होइन? ठिक छ, यो जोडेर यहाँ आयो होइन, अनि त्यही अङ्क चाहिँ त्यहाँ कन्भर्ट, त्यसलाई चाहिँ ल्यायो है। ल अब अस्ति माविमा सोधेको प्रश्न गर्छु म तपाईँलाई। माविमा सोधेको प्रश्न हेर्नुहोस् है, माविमा लाईसेन्स, मावि लाईसेन्स सोधेको प्रश्न के छ हेर्नुहोस् त। अच्छा थाहा छ भने यसो कमेन्ट गर्नुहोस्, कता गयो? ल ल आयो मावि लाइसेन्समा सोधेको प्रश्न हेर्नुहोस् त। 1 8 27 डट डट 125 भनेको छ है। अनि अप्सनमा के दियो त? एमा 91, बीमा 75, सीमा 64 अनि डीमा दियो 40। ल यस्तो दियो, यस्तो दियो है, यस्तो दियो। ल भन्नुहोस् अब के रहेछ? कति सजिलो दियो, पछाडिको लास्ट इन्डिङ पोइन्ट पनि दियो। के भन्नुहुन्छ साथीहरू? निमाविको लागि पढेको मावि मात्र भन्नुहुन्छ। ए भगवान्, यो माविलाई सोधे पनि निमावि सोधे पनि प्याटर्न क्वेसन भनेको जहाँ पनि सोध्न सक्छ के। माविको अब निमाविको लागि माविका निमाविका क्वेसन मात्र सोल्युसन गरेर भयो। विषयवस्तु एउटै हो, कन्सेप्ट एउटै हो। यो माविको लागि यो निमाविको लागि भनेर तोकेको छैन, करिकुलम त्यही हो। क्वेसन सोध्दा नसोध्दा अलग, करिकुलम एउटै हो, सोध्न सक्छ नसोध्न सक्छ। सर तपाईँ माई माई भन्नुहुन्छ, यो निमाविको परिरहेको छ भनेर हुन्छ है। नम्बर सिरिज त्यहाँ पनि छ, यहाँ पनि छ, जहाँबाट पनि आउला।
त्यसरी त्यो सोचलाई चेन्ज गर्नुपर्छ है साथीहरू, ठिक छ। 1, 8, 27 र 125। सबैभन्दा पहिला तपाईँहरूलाई म यो क्वेसनबाट क्लियर गराउँछु। यो 1 पछि 8, 8 पछि 27, बढ्दो क्रम त गएको छ हो, बढ्दो क्रम गएको छ कि छैन? गयो, बढ्दो क्रम त पक्कै गएको छ। ठुलो सङ्ख्या पनि छ 125, योभन्दा ठुला सङ्ख्या पनि छ 91, 75, 64, 45 पनि छ। तर यिनीहरूले बढ्दो गर्दाखेरि कसरी बढिरहेको छ हेर्नुहोस् त, कसरी बढिरहेको छ? के सामान्य जोडेर बढेको छ? छैन। हेर्नुहोस् त, यसमा 7 जोड्यो, यसमा सिधै 19, यसमा त फेरि ठुलो अङ्क छ। जोड नियम पनि होइन, जोड नियम पनि होइन। गुणन गर्दाखेरि कतिले गुणन गर्ने? 1 7 1 8 8 हुने हो। अब कतिले गर्दा 27 हुन्छ? छँदै छैन, पोइन्टले गरेर भएन। गुणन नियम पनि हो, जोड गुणन नियम पनि होइन, जोड नियम पनि होइन। हामी सिधै हेर्छौँ, सिधै हेर्दाखेरि के नियम छ? यहाँ त कस्ता नम्बर छ त्यो हेर्नुपर्छ कि कस्ता नम्बर छ? घन सङ्ख्या नम्बर छ भनेको क्युब नम्बर छ, क्युब नम्बर के त? घन सङ्ख्या भन्छौँ जसलाई हामी घन सङ्ख्या क्युब नम्बर्स भनेर भन्छौँ है। कुनै अङ्कलाई तिनचोटि गुणन गरेर आउने सङ्ख्या घन सङ्ख्या हो, ठिक छ। जस्तै 1 को घन सङ्ख्या कति? 1 को क्युब के? 1 को पावर 3। यो भनेको कति त? 1 इन्टु 1 इन्टु 1 बराबर 1 है। बुझ्नुभयो भएन? अब 2 को घनको सङ्ख्या कति? 2 इन्टु 2 इन्टु 2, तिनचोटि गुणन, त्यही सङ्ख्याले तिनचोटि एक आपसमा गुणन गर्दा आउने। हेर्नुहोस् त कति आयो त? 8 आयो। 2 4 4, 2 2 जा 4, 4 2 जा 8, 8 आयो कि आएन? यो आयो नि है, आयो आयो है। अब 27 छ, यो 27 भने अब पालो 3 को हेर्नुहोस् त, 1 नेचुरल नम्बर 1 2 3, अब 3 को क्युब, 3 को क्युब कति हुन्छ? 3 इन्टु 3 इन्टु कति हुन्छ? 3 3 9, 27। मिल्यो हो, मिल्यो कि मिलेन? अब 3 को पालो पछि कतिको पालो? पर्पस आएको छ नि त होइन, 1 आयो, 2 आयो, 3, अब त 4 को पालो हो पक्कै। त्यसो भए 4 इन्टु 4 इन्टु 4 गर्नुहोस्, कति हुन्छ? 4 चौको 16, 16 चौको कति हुन्छ? 64, 64, which is correct answer 64। गाह्रो छ त? गाह्रो छ? छैन है। तर यसो नम्बर हेर्नु पर्यो। यो यिनीहरूलाई भनिन्छ घन सङ्ख्या है। यिनीहरू भनेका घन सङ्ख्या हो। मैले अघि वर्ग सङ्ख्या पनि गराएँ, यो घन सङ्ख्या अस्ति माविमा सोधेको प्रश्न हेर्नुहोस्, माविमा सोधेको प्रश्न, ठिक छ। मैले एउटा प्रश्न अर्को गराएँ तपाईँलाई, क्लियर हुनुहुन्छ नि? बुझ्नुभयो भएन? माविमा सोधेको प्रश्न गाह्रो थिएन। मावि दिने साथीहरू कतिजना पास हुनुभयो? यदि असफल हुनुभएको थियो भने के मिलाउनु भएको थियो? के छ तपाईँलाई त आइडिया होइन होइन? र हामीले गरेका थियौँ। हेर्नुहोस् ल, तपाईँ भन्नुहोस् त, यो हामीले पढ्ने बेला यस्ता क्वेसनहरू गरेका थियौँ कि थिएन? नोटमै छन् होला, तपाईँलाई नोटमै मैले राखिदिएको छु, ठ्याक्कै क्वेसन नै होला यो। यसरी डट डट बिचमा थिएन, कमा पछि थियो, तर बिचमा त्यो त जसरी पनि सोध्ने भयो। तर कन्सेप्ट हामीले गरेका थियौँ कि थिएनौँ ल भन्नुहोस् ल। अब यो बुझेन भन्नुभएको छ, अब यो बुझेन भन्ने साथले फेरि भिडियो हेरेर एकचोटि फेरि बुझ्नुहोस् है त। मैले अर्को क्वेसनमा गएँ ल, जस्तै एउटा अर्को क्वेसनमा गएँ, अझै बुझ्नुहुन्छ तपाईँले। जस्तै हेर्नुहोस् एउटा क्वेसन 1, 4, 9, है 16, डट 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 36। ल अब यो मिलाउनुहोस् त ल, अनि तपाईँले मिलाउनुहुन्छ ल। अब यहाँनिर चाहिँ खाली रहेछ ल, अब यसको कति होला ल भन्नुहोस् त, यहाँनिर कति होला? बुझेँ मैले चाहिँ भन्नुभयो, ठिक छ। अब यहाँनिर कति होला? अघि पनि हामी गऱ्यौँ होइन, तर यसमा सिधै हेर्नुहोस् कि, सिधै हेर्दाखेरि यो अङ्क कस्ता कस्ता छन्, यो अङ्क कस्ता छन् ल भन्नुहोस् त, कस्ता छन्? वर्ग सङ्ख्या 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 जस्ता छैनन् र? वर्ग सङ्ख्या भनेको स्क्वायर नम्बर नम्बर जस्ता छैनन्, छन् नि होइन? यो पनि स्क्वायर नम्बर, यो पनि स्क्वायर नम्बर, यो पनि स्क्वायर नम्बर, यो पनि स्क्वायर नम्बर, यो पनि स्क्वायर नम्बर। तपाईँलाई अप्सनमा के आइदियो, के आइदियो हेर्नुहोस् त, मानौँ 9 त आउने कुरो भएन होइन, 15 बीमा एमा 15, बीमा 25, सीमा 30 अनि डीमा 32 आइदियो, 32 आइदियो है, कति मजाको 32 आइदियो। अनि एकजना साथीले मलाई के भन्यो भने के भन्यो भने है, माविकै प्रश्न के भन्नुभयो भने सर माथि सबै वर्ग सङ्ख्या थिए, तल एउटा मात्र वर्ग सङ्ख्या थियो, अनि मैले त्यही वर्ग सङ्ख्या छमा गएर राखिदिएँ, ठ्याक्कै मिल्यो। तर पछि बुझ्दाखेरि त उल्टो रहेछ भने घन सङ्ख्या के, घन सङ्ख्या भनेर बुझ्नुभयो। तर उहाँले चाहिँ घन सङ्ख्या त बुझेछ, तर यसरी भएको थियो भनेर चाहिँ मैले बुझेको थिएन। माथि पनि सबै घन घन सङ्ख्या, तल पनि एउटा मात्र घन सङ्ख्या, त्यही 64 लेखिदिएको ठ्याक्कै मिल्यो, पास भयो भन्नुभयो कि। त्यो बिग्रिदियो भने गाह्रो हुन्थ्यो। तर त्यस्ता खालका हुँदैन है सबै। यहाँ पनि आइदिन सक्छ, 25 आउन सक्छ, अरू कुनै नम्बर आउन सक्छ घन सङ्ख्याको, वर्ग सङ्ख्याको। तर क्यालकुलेसन बुझ्नु पर्यो। क्यालकुलेसन कसरी बुझ्ने अब हेर्नुहोस् त, यो 1 4 9 16 यी सबै कस्ता छन् त? वर्ग सङ्ख्या जस्ता छन्। यी वर्ग सङ्ख्या भन्ने बुझ्नुहोस् है। अहिले हामी घन सङ्ख्या, घन सङ्ख्या भनेको कुनै सङ्ख्यालाई तिनचोटि गुणन गर्दा आउने सङ्ख्या। वर्ग सङ्ख्या भनेको के त भन्नुहोस् त? वर्ग सङ्ख्या भनेको के? वर्ग सङ्ख्या भनेको के त? कुनै सङ्ख्यालाई दुईचोटि, जस्तै मानौ 1 छ भने 1ले 1लाई गुणन गर्दा आउने सङ्ख्या वर्ग सङ्ख्या हो नि। अब 2ले 2लाई गुणन गर्दा आउने सङ्ख्या वर्ग सङ्ख्या। 2ले 2लाई गुणन गर्दा कति त? हो कि होइन? वर्ग सङ्ख्या कति हो? 4 भयो। अब 3ले मानौ, 3ले 3लाई गुणन गर्दा आउने, एक दुईचोटि गुणन गर्दा है, त्यही भयो है। ल कति भयो त? 9 भयो। अब 4ले 4लाई गुणन गर्दा कति भयो? 16। 5ले 5लाई गुणन गर्दा कति हुन्छ? 25। हेर्नुहोस् त, अनि 6ले 6लाई गुणन गर्दा कति भयो? 36। बुझ्नुभयो कि भएन? सर घन सङ्ख्या बुझेन भन्ने साथीले बुझ्नुभयो कि भएन वर्ग सङ्ख्या? हो, यसरी नै हो। यसरी नै घन सङ्ख्यालाई तिनचोटि गुणन गर्ने, मानौ 1 र 5 छ भने 5 इन्टु 5 इन्टु 5 तिनचोटि गुणन गर्दा आउने 125। यो 125लाई के भनिन्छ? घन सङ्ख्या भनिन्छ। यिनी के हुन्? वर्ग सङ्ख्या। ठिक छ, बुझ्नुभयो? अब यी चाहिँ घन सङ्ख्या। अब यहाँनिर हेर्नुहोस् त, 36 छ होइन, 1 पनि छ, 4 पनि छ, 9 पनि छ, 16 पछि आउने भनेको त 25 वर्ग सङ्ख्या हो। त्यसैले यहाँनिर 25 हुन्छ। क्लियर? बुझ्यो कि बुझेन? अब बुझेन भने निन्द्रा लाउँछ है साथीहरू। अब बुझेन भने निन्द्रा कति आउँछ, कति आउँछ। अब एउटा प्रश्न हेर, 13, हेर्नुहोस् है, 13, 17, 19, 23, what? 13, 17, 19, 23, what? ल अप्सनमा 27, 29 अनि C 31, डीमा 33। ल which is correct answer? ल यो लास्ट प्रश्न, लास्ट प्रश्न, त्यसपछि सिद्धियो पालो, सिद्धियो पालो, सिद्धियो है। यो नम्बर सिरिजको पालो। अब यस्तै यस्तै खालका हुन्, धेरै प्रश्न गाह्रो सोध्दैन। विगतका प्रश्न पनि हेर्नुहोस्, त्यति गाह्रो प्रश्न सोध्दैन है। ल दुईटा प्रश्न फेरि पनि रहेछन्, दुईटा प्रश्न फेरि गरौँ ल, त्यसपछि सिद्धिन्छ। विगतमा सोधेका प्रायोगिकमा कस्ता सोध्नु रहेछ भनेर है त। ल भन्नुहोस्, यो प्रश्न मिलाउनु भयो कति? जसरी गर्दा हुन्छ, हजुर जसरी गर्दा तपाईँको आइडिया अनुसार रङ जानु भएन। म्याथ हो कि म्याथका 7वटा तरिकाले हामीले 9 10मा एसएलसीको इक्जाम दिँदा 7वटा तरिकाले एउटै हिसाबको एन्सर निकाल्थ्यौँ, 6-7वटा तरिकाले एउटै म्याथको हिसाब निकाल्थ्यौँ। अवसर म्याथको 7वटा 6-7वटा तरिकाले एउटा म्याथको हिसाब निकाल्थ्यौँ, एन्सर एउटै आउने। तरिका हेर्दाखेरि टोटल्ली कन्सेप्ट क्लियर। म्याथ हो या आइक्यू हो, जसरी पनि तपाईँ फर्मुला लाएर गर्नुहोस्, आफ्नो तरिकाले गर्नुहोस्, तर त्यहाँ गयो गरेको क्यालकुलेसन अनुसार जानुभयो, रङ क्यालकुलेसन जानुभयो है। ल यसको एन्सर धेरैले मिलाउनु भयो। यसको आन्सर कति त? 29। त यसो हेर्नुहोस् त, यी नम्बरहरू कम्तीमा हामीले 50सम्मका त हेर्नुपर्छ है साथी। यी कस्ता नम्बर हुन्? यी कस्ता नम्बर हुन्? ल को साथीले भन्नुहुन्छ यी कस्ता नम्बर हुन्? भाग नजाने नम्बर हुन् भन्नुभयो। भाग नजाने नम्बर हुन् र यसलाई पनि भाग जाँदैन नि, यसलाई पनि भाग जाँदैन। त्यसो भए त यसलाई पनि भाग जाँदैन। के यो पनि हो त?
यो पनि भाग जाँदैन। के यो पनि हो? हो, हुन त हो है, हुन त हो, तर योभन्दा पहिल्यै 29 आइसक्ने भयो। योभन्दा पहिला नै आउनु बिजोड भन्नुभएको छ, बिजोड भन्नु ल मानौ यहाँनिर ल त्यसो भए सबै बिजोड बिजोड भइदियो भए यहाँनिर मानौ अर्को पनि आइदिएला 34 होला, त्यसरी पनि हुँदैन है। यो भनेको प्राइम नम्बर हो कि साथीहरू, प्राइम नम्बर थाहा छ? प्राइम नम्बर भनेको के हो? रुट सङ्ख्या है। प्राइम नम्बर भनेको के त? रुट सङ्ख्या हो साथीहरू है, रुट सङ्ख्या। ल अब रुट सङ्ख्या हेर्नुहोस्, 13 रुट सङ्ख्या हो कि होइन? हो, 13 हो कि होइन? 13लाई कसैले भाग जान्छ? नजान्ने भन्नुभएको साथीले एकदमै क्लियर छ, तपाईँले बुझ्नु भएको एकदम क्लियर छ है। तर कुन अगाडि आउँछ भन्ने कुरा, यसलाई पनि जाँदैन, यसलाई पनि जाँदैन, तर 29 भयो कि 31 भयो भन्ने त्यो हेर्नु है। अब यो रुट सङ्ख्या हो कि होइन? यो रुट सङ्ख्या, रुट पछि यो 13 पछिको रुट सङ्ख्या कति? 17 हो कि होइन? क्रमशः आयो कि 13 पछि रुट सङ्ख्या कति? 17। यहाँ जोडेर भएन कि हुन त सर जोडको नियम भन्नुभयो, जोडको नियम त भएन क्या, कसरी जोड्ने? यसमा 4 जोड्यो है, अब यसमा 2 जोड्यो, यसमा फेरि 6 जोड्यो, अरे सरी 4 जोड्यो, अब फेरि यसमा 2 जोडेर 25 बनाउने, 25 त अप्सनमै छैन, 25 त अप्सनमै छैन, 25 अप्सनमा छ छैन। अनि जोड नियम भयो त? भएन, जोड नियम भएन है। अब यो के हो भने 13 रुट सङ्ख्या हेर्नुहोस्, 13 रुट सङ्ख्या हो। 13लाई कुनै पनि नम्बरले भाग जाँदैन है त, कुनै पनि नम्बरले भाग जाँदैन। त्यसो भए 17लाई पनि जाँदैन। त्यसपछि आउने रुट सङ्ख्या भनेको 17 हो। 13 पछि 14लाई जान्छ, 15लाई जान्छ, 16लाई जान्छ, तर 17लाई जाँदैन। कुनै पनि नम्बरले 17लाई भाग जाँदैन, त्यसलाई रुट सङ्ख्या प्राइम नम्बर भनिन्छ। बुझ्नुहोस् है, प्राइम नम्बर कुनै पनि सङ्ख्याले एक बाहेक है, एकले त सबै जान्छ, एक बाहेक कुनै पनि सङ्ख्या एक र आफू बाहेक अरू कसैले पनि भाग जाँदैन भने त्यो रुट सङ्ख्या हो है। अनि 17 पछि 19, 17 पछि 18लाई जान्छ, 19ले जाँदैन। अनि 19 पछि 20लाई जान्छ, 21लाई जान्छ, 22लाई जान्छ, तर 23लाई जाँदैन। 23लाई कुनै पनि सङ्ख्याले जाँदैन, त्यसरी 23 पनि रुट सङ्ख्या। अनि 23 पछि 24लाई जान्छ, 25लाई जान्छ, 26लाई जान्छ, 27लाई जान्छ, 28लाई जान्छ, 29लाई जाँदै जाँदैन। त्यसैले यसपछिको आउने रुट सङ्ख्या भनेको 29, ठिक छ, 29 है। त्यसैले अब 31लाई पनि रुट जाँदैन, त्यो भाग जाँदैन, यो पनि रुट सङ्ख्या हो, तर त्योभन्दा पहिला नै 29को पालो आयो, एन्सर के भयो? 20। क्लियर बुझ्नुभयो भएन? यो यिनीहरू रुट सङ्ख्या, रुट सङ्ख्या पनि आउन सक्छन्। तपाईँले 1देखि 50सम्मको रुट सङ्ख्या यसो हेर्नु होला, सामान्यतया 30सम्मको रुट सङ्ख्या पनि हेर्नुहोस् है, 1देखि 30सम्म। अब 1देखि 30 भनेको यिनीहरू भइहाल्यो होइन। यसको अगाडि कति कुन कुन होला रुट सङ्ख्या हेर्नुहोस् त, 1देखि 30सम्मका रुट सङ्ख्या, 1देखि 30सम्मका रुट सङ्ख्या हेर्नुहोस् त। प्राइम नम्बर के के त? 2 1 होइन होइन, 2 3 5 7 11, अनि कति ल भन्नुहोस् त, 11 पछि 13 अनि 17 19 19 23 29, 1देखि 30सम्म, 1देखि 30सम्म लेखिराख्नुहोस् है। यिनीहरूलाई कुनै नम्बरले पनि भाग जाँदैन। सबैभन्दा सानो रुट सङ्ख्या भनेको 2, एउटा मात्र जोड सङ्ख्या भएको 2, ए 29 देख्नु भएन। ल एउटा मात्र जोड सङ्ख्या भएको रुट सङ्ख्या भनेको 2 है। 2ले त सबलाई भाग गयो, त्यो के भयो त? संयुक्त सङ्ख्या भयो, कम्पोजिट नम्बर भयो है। 2 मात्र हो, 2 पछि 3 5 7 11 13 17 19 23 29, 1देखि 30सम्मका रुट सङ्ख्या है। क्लियर? ल हतार गर्नु भएन, हतार गर्नु। ल यति भयो। अब मैले 35 भइसक्यो होइन। ल एउटा एक दुईवटा प्रश्न लास्ट गरेँ, विगतमा सोधेको, यो लेखिराख्नुहोस् है। रुट सङ्ख्या, यी रुट सङ्ख्या ल दुईवटा प्रश्न मसँग यहाँ रहेछ कि कलेक्सन पुरानो आयोगमा सोधेको प्रश्न, त्यही भएर। ल कस्तो प्रश्न रहेछ म यहाँ देखाएँ है त। यो चाहिँ प्रावि 2080मा सोधेको प्रश्न, प्रावि 2080 आयोगमा सोधेको है, लाईसेन्स त छैन, आयोग लाईसेन्स खुल्दैन है प्रावि। ल अब हेर्नुहोस् त, 3 6 18 36 108 अनि 216 1।
अनि वाट अप्सन। अनि अप्सन के छ भने 520, बीमा 648, सीमा 772, डीमा चाहिँ 860, 860। ल भन्नुहोस्, ल हाम्रो प्याटर्न काम लाग्यो लागेन? मैले सिकाउने प्याटर्न यही हो होइन। 2080 प्राविमा अस्ति आएको प्रश्न यही हो, 2080 प्राविमा आएको प्रश्न यही हो है त। त्यसो भए हामीले सिकेको प्याटर्नको एन्सर मिल्छ कि मिल्दैन? कुन प्याटर्न रहेछ? अबको क्लास एसिबीवाला भन्नुभयो, त्यो चाहिँ भोलि गर्छौँ हामी। भोलि 8 बजेदेखि 9 बजे, 7देखि 8 बजे हुन्छ। 8देखि 9 बजेको क्लासमा बाँकी रहेको आइको क्लास लाइसेन्सलाई सोध्न खालका हामी रिभिजन गर्छौँ भोलि क्लास। ल अब यो भन्नुहोस् त, यो कसरी भयो भन्नुहोस् त। 3 पछि 6, 6 पछि 18, 18 छ, ए ठुलो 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 बढेको छ होइन? बढ्नु त बढेकै छ सर, बढ्दा त बढेकै छ, तर कसरी बढ्यो? कसरी बढ्यो भन्नुहोस् त, कसरी बढ्यो? बढ्न त बढेकै छ, तर कसरी बढ्यो? बिस्तारैको तालमा बढ्यो कि खरायो तालमा बढ्यो? खरायो तालमा बढ्यो। त्यसो भए यहाँ त गुणन पो आएको होला, गुणन तरिकाले आएको होला नि होइन? त्यसो भए गुणन कति भयो त हेर्नुहोस् त, 3 पछि 6 कतिले गुणन? 2ले। 6 पछि 18 कतिले गुणन? 3ले। फेरि 18 पछि 36 कतिले गर्दा आयो त? 4ले गर्दा आयो। 18 चौको कति हुन्छ? 36 हुन्छ? हुँदैन। ए 4ले भएन भने त्यसो भए के 2ले गर्दा हुन्छ? हेर्नुहोस् त, 2ले गर्दा भयो 36। अब त्यसै भए 2ले गर्यो, 3ले गर्यो, अब 2 3को पालो आएको पक्कै 3ले आउँछ, किनभने हामीले सरलाई यसरी सिकाउनु पर्छ भनेर सम्झिनु पऱ्यो कि अल्टरनेट तरिका मैले अघि नै सिकाइसकेको छु। 2ले गर्यो, 3ले गर्यो, 2ले गर्यो, 3ले गर्यो, ठ्याक्कै 118। अब पालो 2को, पालो 2ले गर्दा पनि 216 भयो। अब पालो कसको भन्नुहोस् त, अब पालो कतिको त? 3को। अब पालो 3, ल 3ले गुणन गर्नुहोस् त, 3 छक्का 18, 3 एका 3, 1 4, 3 दुना 6, 4 3 दुना 6, कति आयो? कति आयो आन्सर भन्नुहोस् त। मिल्यो ककसो मिल्यो? यो प्रावि 2080मा सोधेको, आयोगमा सोधेको। अब हेर्नुहोस् त, म लाइसेन्समा पढ्दिनँ सर, म त यहाँ लाइसेन्समा आएको क्वेसन हेर्दै हेर्दिनँ भन्ने साथीहरू पछि आयोग पढ्दाखेरि पढ्नु परेन। त्यति बेला घुँडा धस्नुभन्दा लाइसेन्सै राम्रोसँग मिहिनेत गरेर घुँडा धसेर होइन दुःख गरेर लाईसेन्स निकाल्यो भने आयोगमा तपाईँले धेरै दुःख गर्नु पर्दैन। जति दुःख गर्नुहुन्छ आयोगमा कम्पिटिसनमा अरूलाई जित्नुहुन्छ। दुःख गर्ने भनेको लाईसेन्स हो। तपाईँको हावातालले लाइसेन्समा कसैको लकले मिलाइदियो तर शिक्षा सेवामा पास गर्न गाह्रो हुन्छ। म त जसरी पनि पास भयो, नपढेर पास भयो भने साथीहरू आयोगमा गुल्टे गुल्टे हुन्छ। आयोग त्यस्तो होइन नि, मिल्यो नि होइन? 648, यो आन्सर 648। ल एउटा लास्ट क्वेसन गरेँ, एउटा लास्ट क्वेसन मैले गरेँ, एकछिन वेट गर्नुहोस्, एउटा लास्ट क्वेसन है। जुन प्रश्न प्रावि 2080मा सोधेको, जुन प्रश्न निमावि 2078मा सोधेको प्रश्न कस्तो रहेछ हेर्नुहोस् है। ल हेर्नुहोस्, 2078मा सोधेको प्रश्न कति छ हेर्नुहोस् है। अप्सन 18, 27, 38, 51। अप्सनमा 60 बीमा 62, सीमा 64 अनि डीमा चाहिँ भन्नुहोस् 66। ल यो चाहिँ निमावि 2078, निमावि 2078मा सोधेको प्रश्न। ल अहिले पढेको आधारमा तपाईँले यो प्रश्न यदि इक्जाममा सोधियो भने तपाईँले मिलाउनु हुन्थ्यो कि मिलाउनु हुन्थेन? मैले पढाएको आधारमा तपाईँलाई यो प्रश्न आइदियो, अब तपाईँले मिलाउनु भयो कि भएन? को कोले मिलाउनुहुन्छ ल भन्नुहोस्, को कोले मिलाउनु भयो? 18, 27, 38, 51, यो चाहिँ अप्सनमा 60, 62, 64, 66।
Fast fast fast. पक्कै साथीहरू निदाउनु भयो कि हराउनु भयो? निमाईमा सोधेको, आयोगले सोधेको प्रश्न हो, मैले तपाईँहरूलाई सोधेँ यहाँ र शिक्षक सेवाले सोधिसक्यो। हेर्नुहोस्, हामीले अघि नै पढिसक्यौँ, यस्तो कन्सेप्ट पढिसक्यौँ। कन्सेप्ट पढ्ने हो, कन्सेप्ट बुझ्ने हो। आयोगले जस्तो सोधोस् हामीलाई कुनै मतलब छैन। कन्सेप्ट बुझे हाम्रो लागि भयो है। ल, कसरी बढेको छ? बढेको छ, पक्कै बढेको छ, पक्कै बढेको छ। कसरी बढेको छ ल हेर्नुहोस् त। निमावि 2078 सालमा शिक्षक सेवा आयोगले सोधेको प्रश्न है। बढ्न त बढेकै छ, यो बढ्दो क्रममा रहेको चाहिँ के छ त? नम्बर सिरिज छ 18, 27, 38, 51 छ। अब वाटमा हामीले अप्सन एमा 60, बीमा 62, सीमा 64, डीमा 66 राख्नुपर्ने। कति राख्दा चाहिँ सही अप्सन होला त है? मैले तपाईँहरूलाई के सिकाएको थिएँ भने एकपछि अर्को बढ्दा मानौ 18 पछि 27 कसरी आयो त, कसरी बढ्यो हेर्नुहोस् त। यसो हेर्दाखेरि सिमिलर सिमिलर थोरै थोरै बढेको छ, धेरै दौडेछ, थोरै थोरै बढेको छ नि, धेरै दौडेको छैन, थोरै थोरै बढेको छ। थोरै थोरै बढ्नु भनेको जोड गर्नु हो, जोड्नु हो। थोरै थोरै बढ्नु भनेको जोडेर हो, धेरै बढ्नु भनेको गुणन गर्नु। थोरै बढेको छ, त्यसो भए कतिले बढेको छ? 18 पछि 27 भनेको प्लस 9, 18मा 9 जोड्दा 27 भन्यो नि। अब हेर्नु 27 पछि 9 पछि आउने सङ्ख्या 10 हो, कि त 9 जोडेर हुन्छ? हुँदैन। 9 जोडेर 38 बन्छ? मिल्दैन। के 10 जोडेर 38 बन्छ? बनेन। 27मा कति जोडेर 38 बन्छ? हेर्नुहोस् त, 27मा 38 कति? प्लस 9 पछि 11 आयो त, 9 पछि 11 जोड भन्यो। त्यसो भए अब हेर्नुहोस् त 51 छ, 38मा कति जोड्दा 51 बन्ला? के 12 जोड्दा 51 बन्छ? के 11 जोड्दा बन्छ? बनेन। 13 जोड्दा बन्छ? बन्छै बन्दैन। हेर्नुहोस् त 18 38मा 13 जोड्दा बन्यो कि बनेन? 8 3 11 को 1 अनि 3 1 4 1 5, 51 बन्यो। ए अब हामीलाई क्लियर भयो। अब हामीलाई के क्लियर भयो साथीहरू भन्नुहोस् त, 9 11 र 30, 9 11 30 बिजोड सङ्ख्या कन्टिन्यू जोडिरहेको रहेछ हो। बिजोड सङ्ख्या कहाँबाट सुरु भयो? 9बाट बिजोड सङ्ख्या सुरु भयो, 11 पनि जोड्यो, 13। अबको बिजोड सङ्ख्या कति? अबको बिजोड सङ्ख्या कति ल भन्नुहोस्? अबको बिजोड सङ्ख्या कति? अबको बिजोड सङ्ख्या कति? 11 9 11 13, 13 पछिको बिजोड सङ्ख्या कति? अड नम्बर 15 हो नि। अनि 15 जोड्दा 64 हुन्छ त। कति बन्यो? अब 15 जोड्ने, 15 जोड्दा कति हुन्छ? 5 1 6, 5 1 6, कति आन्सर आयो? 66 भनेर त कस्तो लाग्यो? यो आयोग निमावि 2078मा सोधेको प्रश्न। ल तपाईँहरूले मिल्यो नि साथीहरू, बुझ्नुभयो कि भएन? बुझ्नुभयो कि भएन? बुझ्नुभयो कि भएन? ल हामीसँग जोडिनु भएका है, आज हामी यो कम्बाइन क्लासलाई लिएका थियौँ। के छ, शिक्षक सेवा आयोगमा पहिलोचोटि मेरो क्लास हेर्ने साथीहरूले बुझ्नु भएको छ कि छैन? पुरानो साथीहरूले के कति बुझ्नुभयो होइन? नयाँ साथीहरूले बुझ्नु भएको छ कि छैन? बुझ्नु भएको छ कि छैन? क्लास के कस्तो लाग्यो यसो कमेन्ट लेखिदिनु होला। ल आजको आइक्यू क्लास तपाईँहरूलाई के कस्तो लाग्यो, के कति बुझ्नुभयो, यता बुझिएन कस्तो लाग्यो, तपाईँको राय सुझाव सल्लाह यसो चाहिँ तपाईँहरूले च्याटमा लेखिदिनुहोस् त। ल बुझियो सर भन्नुभएको छ। ल हल्का मात्र बुझ्नुभयो, धेरै कहिले बुझ्नुहुन्छ? एकदम ठिक छ सर, राम्रो लाग्यो भन्नुभयो। आज क्लास बुझ्छ सर, क्लियर सर, बुझियो भन्नुभयो, धेरै राम्रो सर, बुझियो सर भन्नुभयो। पहिलोचोटि म्याथ बुझ्यो सर भन्नुभयो, पहिलोचोटि आइक्यू बुझ्यो सर भन्नुभयो। अरू साथीहरू कता जानुभयो त नि, यत्रो साथीहरू भएर। प्र्याक्टिस त हजुर प्र्याक्टिस नगरेको हुन्छ, तर प्र्याक्टिस धेरै गर्नुपर्छ सर भन्नुभयो।
प्र्याक्टिस नगरेर भयो त यो म्याथ हो, फेरि ठुलो त होइन, सानो हो। कन्सेप्ट बुझ्यो भने धेरै प्र्याक्टिस गरिरहनु पर्दैन होइन। प्र्याक्टिस बुझ्यो, तपाईँ कन्सेप्ट क्लियर गर्नुको लागि प्र्याक्टिस गर्ने हो क्या साथीहरू। आज पर्फेक्ट बनाइदिनु भयो सर भन्नुभयो, मैले नि पहिलोचोटि बुझेँ भन्नुभयो। ल यो कन्सेप्ट तपाईँले हेर्नु न, यो कन्सेप्ट बुझ्नुभयो भने, एकचोटि कन्सेप्ट बुझ्नुभयो भने क्लियर छ भने तपाईँले यो रिभिजन त गरिराख्नु पर्यो होइन, रिपिट त गर्नुपर्छ। नबुझ्यौँ भने फेरि यो क्वेसन तपाईँको केही समयपछि देखाउँदा होइन, केही दिनपछि होइन, केही महिनापछि तपाईँलाई दिँदाखेरि रिकल भएन भने त बिर्सिन्छ नै हो कन्सेप्ट होइन। तर राम्रोसँग प्र्याक्टिस अथवा भनौँ न निरन्तर कहिलेकाहीँ यसो हेरिराख्यो भने, अभ्यास गरिराख्यो भने त के अरे नबुझिने भन्ने चाहिँ रिकल आउँछ है। बुझेको छ सर भन्नुभएको छ। अब कहिले नबिर्सिने गरी बुझ्यो सर भन्नु छ। ल ठिक छ। ल हस्, सम्पूर्ण साथीहरूले, धेरैजना साथीहरूले राम्रो कमेन्ट गर्नुभएको छ। ल मलाई लाग्छ हुन त यी प्रश्नहरूलाई विभिन्न तरिकाले गर्न मिल्छ। हेर्नुहोस्, मैले अघि नै भने एउटै हिसाबले सातचोटि तरिका, सात तरिकाले हामी गर्छौँ होइन, भनेको विद्यालयका एसएलसीमा दिँदाखेरि होइन, आइक्यूका प्रश्न पनि विभिन्न चार पाँच तरिकाले गर्न मिल्ला होइन, कुनै ट्रिक गरेर, कुनै फर्मुला लगाएर, कुनै अलग तरिका होला। तर हामीलाई एउटा कन्सेप्ट र सरल तरिकाले सबैले बुझ्ने तरिकाले कसरी सकिन्छ त्यही अनुसारले मैले सिकाएको छु है, त्यही अनुसारले सिकाएको छु। तपाईँहरूले सकेसम्म प्र्याक्टिस गर्नुहोस् र सरल तरिकाले र सकारात्मक तरिकाले बुझ्ने कोसिस गर्नुभयो भने तपाईँ बुझ्नुहुन्छ। र मैले गाह्रो लाग्छ, म सक्दिनँ, म बुझ्दिनँ भन्ने किसिमको त्यस्तो खालको चाहिँ तपाईँ कन्सेप्ट राख्नुभयो भने त hard is hard, hard is hard है। हार्डलाई इजी कसरी बनाउने भनेर नसोचेर हार्ड भनेको त ओहो यस्तो हो भनेर सोच्नुभयो भने हार्ड is hard, त्यही होइन, हार्ड is hard. हार्डलाई नरम बनाउन कहिले सकिन्न। ल यति नै तपाईँहरूलाई मैले आजको।